अब हाम्रो बाइनोमियल थ्योरमको अर्को नेक्स्ट एक्सर्साइज गरौँ। यसमा हामीलाई चाहिँ एक्सपान्सन्स अफ के त एक्सपोनेन्सियल फङ्सनको एक्सपान्सन कस्तो हुन्छ भनेको छ, अनि लगारिथमिक फङ्सनको एक्सपान्सन कस्तो हुन्छ भन्ने कुराहरूको डिस्कसन गरेको छ यसमा चाहिँ। अनि एक्सर्साइजमा पनि त्यससँगै रिलेटेड भएर एक्सर्साइजहरू छ। ओके, पहिला सुरुमा हामीलाई यहाँनिर सोध्छ 1 मार्क्समा एक्सपान्सन, राइट the के त एक्सपान्सन अफ के हो त, एक्सपान्सन अफ के त इको पावर एक्स भनेर सोध्दै हुन्छ है। एक्सपान्सन, ओके, इको पावर एक्स भनेपछि के हुने भयो त भन्दाखेरि 1 plus x by 1 factorial plus x square by 2 factorial plus x cube by 3 factorial plus एक्सको power 4 by 4 factorial plus dot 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 हुने भयो। यसको प्रुफ चाहिँदैन हामीलाई, डाइरेक्टली हामीले एक्सको पावर एक्स भनेको चाहिँ के हो भनेर थाहा पाउनु पऱ्यो भने 1 plus x by 1 factorial plus x square by 2 factorial plus x cube by 3 factorial plus एक्सको power 4 by 4 factorial भनेर थाहा पाउनु पऱ्यो है। अब यहाँनिर यो तरिका थाहा पाउने तरिका, याद गर्ने तरिका एक्सको पावरमा 1 छ भने मुनि 1 फ्याक्टोरियल भयो, एक्सको पावरमा 2 छ भने मुनि 2 फ्याक्टोरियल, एक्सको पावरमा 3 छ भने मुनि कति 3 फ्याक्टोरियल, एक्सको पावरमा 4 छ भने मुनि कति 4 फ्याक्टोरियल भनेर यसरी चाहिँ हामीले सम्झिन सक्छौँ है। त्यसरी सम्झिनु पऱ्यो। ओके, अब अर्को सँगसँगै कोही कोही बेला हामीलाई झुक्याउनलाई के भनिदिरहेको हुन्छ भने इको पावर माइनस एक्सको चाहिँ एक्सपान्सन लेख भनेर भनिदिरहेको हुन्छ। इको पावर माइनस एक्सको एक्सपान्सन भनेर चाहिँ के हुने भयो त भन्दाखेरि इको पावर माइनस एक्स भनेर चाहिँ के भनेको थियो हामीले, जहाँ जहाँ अड टर्म छ त्यो ठाउँ त्यसको अगाडि के हुन्छ माइनस हुन्छ। यो 1 छ ल हेर्नुहोस्, यसको पावर 1 छ भनेपछि यसको अगाडि माइनस हुन्छ, यो 2 भनेपछि इभन भयो प्लस हुन्छ, 3 भएपछि अड भयो त्यसको अगाडि माइनस हुन्छ है। भनेपछि 1 minus x by 1 factorial plus x square by 2 factorial minus x cube by 3 factorial plus एक्सको power 4 by 4 factorial minus dot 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 यसरी हुने भयो इको पावर माइनस एक्सको एक्सपान्सन चाहिँ। यो दुईवटा थाहा पाउनु पऱ्यो है, कहिले इको पावर एक्सको एक्सपान्सन लेख भनिदिन्छ, कहिले के भन्छ इको पावर माइनस एक्सको एक्सपान्सन लेख भनेर भनिदिन्छ। ओके, अब अर्को हामीलाई चाहिँ के त expansion of log 1 plus एक्सको है त, 1 प्लस एक्सको लग एक्सको चाहिँ लग 1 प्लस एक्सको एक्सपान्सन के हुन्छ भनेर भन्छ अर्को। भनेपछि के त लग 1 प्लस एक्स, यो ई बेस भनेर भनेको छ बुकतिर, ई बेस भन्नु र लग भन्नु सेम हो होइन। लग एक्स भन्नु, लग ई एक्स भन्नु अनि एलएन अफ एक्स भनेको चाहिँ सेम हो, नेचुरल लग हो भनेर हामीले के त 11मा फङ्सन भन्ने च्याप्टरमा पढेको छौँ है। यसको एक्सपान्सन भनेको चाहिँ के हुन्छ त भन्दाखेरि x minus x square by 2 plus x cube by 3 minus एक्सको power 4 by 4 plus एक्सको power 5 by 5 minus यस्तो डट आउने भयो। ओके, फेरि अब हामीलाई अर्को इक्जाममा के भनेर सोधिरहेको हुन्छ भने यसलाई झुक्याउनुलाई 1 माइनस एक्सको एक्सपान्सन लेख भनेर भनिदिरहेको हुन्छ। 1 माइनस एक्स भने सबै माइनस हुन्छ, minus x minus x square by 2 minus x cube by 3 minus एक्सको power 4 by 4 minus एक्सको power 5 by 5 minus dot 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 यसरी हुने भयो। भनेपछि यसरी हामीलाई यति चारवटा एक्सपान्सन थाहा पाउनु पर्यो। एउटा इको पावर एक्सको एक्सपान्सन है, अर्को इको पावर माइनस एक्सको एक्सपान्सन, अर्को लग 1 प्लस एक्सको एक्सपान्सन, अर्को लग 1 माइनस एक्सको एक्सपान्सन। यति चारवटा एक्सपान्सन थाहा पाउनु पर्यो। ओके, अब यो लगको चाहिँ सम्झिने कसरी हेर्नुहोस् है, लगमा चाहिँ जहाँ जहाँ इभन टर्म छ त्यसको अगाडि माइनस छ, हेर्नुहोस् त एक्सको पावर 2 भनेपछि यसको अगाडि माइनस छ, एक्सको पावर 4 यसको अगाडि माइनस छ, हेर्नुहोस् है। अनि यहाँ चाहिँ 1बाट सुरु भएको छैन ल, 1 यहाँ चाहिँ 1बाट सुरु भएको छ, यहाँ चाहिँ डाइरेक्टली एक्सबाट सुरु हुन्छ, एक्सबाट सुरु हुन्छ, एक्सको पावर 1बाट सुरु भएको छ, अनि त्यसपछि हुँदै हुँदै इभन टर्ममा इभन फर्ममा चाहिँ के छ माइनस छ। अब लग के त ई 1 माइनस एक्स भनेर त सबै फर्म के भयो त माइनसमा भइहाल्यो, यो कुरा थाहा पाउनु पर्यो है। यो त माइनसवाला त याद भइहाल्छ, इजिली माइनसवाला याद हुन्छ, सबै माइनस हुन्छ भनेर। लग ई 1 प्लस एक्सलाई चाहिँ अलिकति ख्याल गरौँ, यो चाहिँ के हुन्छ 1बाट सुरु हुँदैन, यसमा चाहिँ अरूमा चाहिँ इको पावर एक्समा चाहिँ एक्सपोनेन्सियलमा चाहिँ 1बाट सुरु हुन्छ, यो चाहिँ 1बाट सुरु हुँदैन। 1बाट सुरु हुँदैन भने हामीले हेर्नु यसको सेकेन्ड टर्ममा चाहिँ हामीले माइनस राखेको हो नि त, माइनस हुँदाखेरि त्यस्तै गरी यसको पनि सेकेन्ड टर्ममा माइनस हुन्छ, यो चाहिँ इभनको अगाडि माइनस भयो। त्यसरी सम्झिनु पर्यो, यति चारवटा एक्सपान्सन सम्झिनु पर्यो। यो चारवटा मध्येबाट एउटा एक्सपान्सन लेख्नलाई लगभग लगभग एउटा क्वेसन जहिले पनि सोधिरहेकै छ। त्यसो भने अब हेरौँ यसमा हामीलाई के हो त एक्सको ठाउँमा 1 राखेर हेरौँ है त। एक्सको ठाउँमा 1 राख्ने भने इको पावर 1 भयो, यो भनेको के हो त ई नै हुने भयो। भनेपछि एक्सको जहाँ जहाँ एक्स छ त्यहाँ हामीले के राख्यौँ 1 राख्यौँ भनेपछि 1 प्लस 1 बाई के हो त 1 फ्याक्टोरियल।
प्लस वान बाई के त टू फ्याक्टोरियल, किनभने वानको स्क्वायर भनेको वानै भयो, वानको क्युब भने नि वानै भयो, वान बाई थ्री फ्याक्टोरियल होइन, वान बाई फोर फ्याक्टोरियल, यसरी डट डट हुँदैन। एक्सको ठाउँमा कति राख्यौँ हामीले? वान राख्यौँ। भनेपछि के हो त? जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ वान राख्यो भने एक्सको ठाउँमा वान राख्यो, वान बाई वान फ्याक्टोरियल भयो। वानको स्क्वायर भनेको वानै भयो, वानको क्युब भनेको वानै भयो, वानको पावर फोर भनेको वानै भयो है। ओके, त्यसो भने अब यसमा पनि सेकेन्ड टर्म पनि हामीले वान राखिदिने भने इको पावर कति भयो त? माइनस वान भयो। भनेपछि जहाँ जहाँ एक्स छ कति राखौँ? वान राखौँ। भनेपछि वान माइनस एक्स भनेको वान भयो बाई वान फ्याक्टोरियल। अर्को एक्स स्क्वायर भनेपछि वानको स्क्वायर भने वानै भयो, वान बाई टू फ्याक्टोरियल। वानको क्युब भने वानै भयो, वान बाई थ्री फ्याक्टोरियल। अनि के त प्लस वानको पावर फोर भनेको वानै भयो के त by four factorial plus minus dot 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 यसरी आउने भयो है, वान राख्ने हो भने। ओके, यसमा पनि हेरौँ त लग के हो त? एक्सको ठाउँमा वान राख्ने भने वान प्लस वान हुने भयो। यो भनेको के त लग वान प्लस वान भनेको कति हो त? टू हुने भयो। यो भनेको के त जहाँ जहाँ एक्स छ त्यही के राखौँ? वान राखौँ। भनेपछि वान माइनस वानको स्क्वायर भनेको वानै भयो, वान बाई टू होइन, प्लस वानको क्युब भनेको वानै भयो, one by three minus one by four plus one by five minus dot यसरी हुँदै जान्छ। अब यदि हामीलाई यहाँनिर चाहिँ वानको ठाउँमा के अरे एक्सको ठाउँमा वान राख्ने भने त के त जिरो हुने भयो, के त one minus log one minus one भनेको जिरो हुन्छ, जिरो भनेको लग जिरो भनेको फेरि इन्फिनिटी हुन्छ है। त्यही भएर यसको फर्म चाहिँ हामीले गर्दैनौँ। लग जिरो भनेको के हुने भयो त? इन्फिनिटी हुन्छ। त्यो भएको कारणले यसलाई हामीले एक्स ठाउँमा वान राख्दैनौँ यो चाहिँ। र यति यो चारवटा फर्म एक्सपान्सन सँगसँगै यो तिनवटा फर्म पनि हामीलाई थाहा हुन पर्छ। अब हामीले घरि यसलाई के गराउँछौँ? घरि यो इको पावर वान ई इको के अरे ई अनि इको पावर माइनस वान यसलाई हामीले कहिले घरि एड गर्छौँ अनि घरि के गर्छौँ यसलाई माइनस गर्छौँ, यसले कस्तो फर्म दिन्छ भन्ने कुरा पनि एकतालि खोलेर गर्नु होला। यसलाई राखेर त्यहाँनिर राखेर हेर्नु होला कस्तो फर्म आउँछ भनेर। अहिले हामीले एक्सर्साइज बाइस पनि गरिहाल्छौँ, यसो यसलाई प्र्याक्टिस गर्नु होला एकचोटि। ई प्लस इको पावर माइनस वान, ई माइनस इको पावर माइनस वान, यसरी चाहिँ के गर्नुहोस् यो खोलेर हेर्नु होला यसले कस्तो टर्म दिन्छ, इभन इभन टर्म देला, यसले कस्तो टर्म देला, अड अड टर्म देला होइन, त्यो कस्तो टर्म दिन्छ एकतालि खोलेर हेर्नु होला। त्यो पनि हामीले एक्सर्साइजमा अहिले क्वेसनहरूमा आइहाल्छ। One plus one by one factorial plus one by two factorial plus one by three factorial plus dot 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 होइन। त्यसपछि अर्को के छ? अर्को form one minus one by one factorial plus one by two factorial minus one by three factorial plus dot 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 equal to one show गर भनेको छ होइन। एलएचएस यति दिएको छ, आरएचएस वान प्रुभ गर भनेर भनेको छ हामीलाई। भनेपछि we know that भनेपछि अब फ्याक्टोरियल आउने बित्तिकै एक्सपान्सन के को एक्सपान्सन हुन्छ? इको पावर एक्सको एक्सपान्सन हुन्छ, त्यो कुरा ख्याल गर्ने। मुनि फ्याक्टोरियल डिनोमिनेटर फ्याक्टोरियल आउने बित्तिकै इको पावर एक्सको एक्सपान्सन हो भनेर थाहा पाउनु पऱ्यो। डिनोमिनेटरमा 1 2 3 आयो भने के गर्नु पऱ्यो? त्यो चाहिँ लगको एक्सपान्सन हो भनेर थाहा पाउनु पऱ्यो। त्यति चाहिँ दिमाग लाउनु पऱ्यो है। त्यसो भने we know that के थाहा छ हामीलाई? इको पावर एक्स भनेको त one plus x by one factorial plus x square by two factorial plus x cube by three factorial plus एक्सको power four by four factorial plus dot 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 यसरी जाने भयो। अब इको पावर माइनस एक्स भने चाहिँ के हुने भयो त? माइनस एक्स भने चाहिँ one minus x by one factorial plus x square by two factorial minus x cube by three factorial plus एक्सको power four by four factorial minus dot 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 यसरी जाने भयो हेर्नुहोस् है। ओके, त्यसो भने when x equal to कति राखौँ हामीले? वान राखौँ। किन वान राखौँ भने माथि हेर्नुहोस् त सबैको न्युमिनेटरको फर्ममा के आएको छ? वान आएको छ होइन। अथवा अलिकति आइडिया लाउनु भने त अहिले भर्खर हामीले भनिसकेका थियौँ एक्स ठाउँमा वान राख्ने भने के त अहिले फर्म कस्तो आएको थियो हामीलाई हेर्नुहोस् त, डाइरेक्टली इको पावर वान भनेको त यस्तो फर्ममा आएको थियो, इको पावर माइनस वान भनेको यो फर्ममा आएको थियो। तर यो क्वेसन 3 मार्क्समा सोध्छ एक्जाममा आयो भने होइन, त्यही भएर डाइरेक्टली नगर्ने, यसरी पुरै सिस्टममा जानु पऱ्यो ल। त्यसो भने अब हेरौँ एक्स ठाउँमा वान राख्ने भने इको पावर वान अथवा ई भन्नु सेम हो होइन। त्यसो भने अब हेर्नुहोस् त one plus one by one factorial, one by two factorial, one by three factorial, one by four factorial plus dot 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 dot. त्यसो भने अब फेरि अर्कोमा ल राखौँ त वान, इको पावर माइनस वान हुने भयो भनेपछि one minus one by one factorial plus one by two factorial minus one by three factorial one by four factorial plus minus dot dot dot. अब हामीलाई एलएचएसमा के मागेको छ हेर्नुहोस् त, एलएचएसमा त एलएचएस भनेर त के हुने भयो त one plus one by one factorial plus one by two factorial plus one by three factorial Plus dot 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 होइन। अनि त्यसपछि फेरि के छ? 1 minus 1 by 1 factorial, 1 by 2 factorial, minus 1 by 3 factorial plus dot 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 यस्तो फर्म आएको छ। यति भन्ने फर्म त यहाँनिर हेर्नुहोस् त, यो भने त वान बाई प्लस प्लस भयो भने कुन हुँदैछ? ई हुने रहेछ होइन, एक्सपोनेन्सियल। अनि त्यसपछि यो भने के रहेछ? माइनस प्लस भएर प्लस माइनस भएर आयो भने के हुन्छ? इको पावर माइनस वान हुँदो रहेछ। ल हेर्नुहोस्, त्यसो भने त यति फर्म भने के हो त? इको पावर वान हो अथवा ई हो डट। यति फर्म भने के हो त हेर्नुहोस् त, इको पावर माइनस वान हो भनेपछि इको पावर माइनस वान। यो भनेको ई डट वान बाई ई हुने भयो। यो ई क्यान्सल हुन्छ, एक्सपोनेन्सियल एक्सपोनेन्सियल क्यान्सल हुन्छ भनेपछि कति आयो? वान आयो। इक्वल टु आरएचएसमा हामीलाई मागेको के हो त? वान हो भनेपछि equal to RHS proof. Question number टूमा के भनेको छ हामीसँग? 1 plus 1 by 2 factorial, 1 by 4 factorial plus dot dot डटको whole square भनेको छ, minus 1 plus 1 by 3 factorial plus 1 by 5 factorial plus dot dot डटको whole square भनेको छ। हेर्नुहोस् है, अब हामीलाई अहिलेकै कुरा हो, फ्याक्टोरियल आउने बित्तिकै एक्सपोनेन्सियल के अरे एक्सपोनेन्सियलको एक्सपान्सन हो भनेर सम्झिनु पऱ्यो। अनि अब हामीलाई एक्सपोनेन्सियल एक्सपान्सन त 1 2 3 सिरियल्ली आइरहेको थियो, तर यहाँ चाहिँ के आयो? यसमा चाहिँ इभन इभन टर्म आयो, अर्कोमा कस्तो आयो त? अड अड टर्म आएको छ। त्यही भएर अब हामीले के गरौँ त भन्दाखेरि we know that के हुने भयो त? इको पावर एक्स भने त के हो अरे? 1 plus x by 1 factorial, x square by 2 factorial, x cube by 3 factorial होइन, एक्सको power 4 by 4 factorial, एक्सको power 5 by 5 factorial plus dot dot यसरी जाने भयो। अनि फेरि इको पावर माइनस एक्स भने के हुने भयो अरे? 1 minus x by 1 factorial plus x square by 2 factorial minus x cube by 3 factorial plus एक्सको power 4 by 4 factorial minus एक्सको power 5 by 5 factorial plus dot dot यसरी जाने भयो। अब अहिले हामीले फेरि के भनेको थियौँ? When x equal to कति राखौँ? वान राखौँ। त्यसो भने इको पावर वान भनेको के त? ई नै भयो। त्यो भनेको 1 plus 1 by 1 factorial, 1 by 2 factorial, 1 by 3 factorial होइन, 1 by 4 factorial, 1 by कति त 5 factorial plus dot dot यसरी आउने भयो। त्यसरी इको पावर माइनस वान होइन, त्यहाँ इको पावर माइनस एक्समा लगेर वान राख्यो, इको पावर माइनस वान हुने भयो। यो भनेको 1 minus 1 by 1 factorial plus 1 by 2 factorial minus 1 by 3 factorial होइन, plus 1 by 4 factorial minus 1 by 5 factorial plus dot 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 यसरी जाउँ। ठिक छ, ओके। त्यसो भने अब त हेरौँ है, हामीलाई त एलएचएसमा मागे त यसमा इभन इभन टर्म मागेको छ, यसमा अड अड टर्म मागेको छ। हेर्नुहोस् है, त्यसो भने त अब यहाँ त सिरियल्ली आएको छ भनेपछि हामीलाई इभन इभन चाहियो, अड अड चाहियो भनेपछि अहिले मैले के भनेको थिएँ, नाउ एकचोटि के गर्ने, एड गरेर हेर्ने यो दुईवटा फर्मलाई। त्यसो भने ई प्लस इको पावर माइनस वानलाई एड गरिदिने हो भने त के हुने भयो भन्नुहोस् त? 1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial plus 1 by 4 factorial plus 1 by 5 factorial होइन, plus dot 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 plus फेरि के गरौँ, इको पावर माइनस वानलाई जोडिदिउँ भनेपछि 1 minus 1 by 1 factorial होइन, 1 by 2 factorial minus 1 by 3 factorial plus 1 by 4 factorial minus 1 by 5 factorial plus dot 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 dot. Okay, कुन क्यान्सल भयो हामीलाई, कुन क्यान्सल भयो हामीलाई हेर्नु त, यो भनेको वान बाई वान फ्याक्टोरियलसँग 1 by 1 factorial cancel भयो होइन, यो वान बाई थ्रीसँग 1 बाई थ्री क्यान्सल भयो, अर्को वान बाई फाइभसँग 1 बाई फाइभ क्यान्सल भयो। भनेपछि बच्यो के हो त, बच्यो के त भन्दाखेरि ई प्लस इको power minus one equal to 1 plus 1 2 भयो। अनि यो 1 by 2 factorial, 1 by 2 factorial भनेको 2 by 2 factorial plus 2 by 4 factorial plus dot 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 dot. Therefore त्यसो भने यो आरएचएसको टर्ममा त प्रत्येकमा टू कमन छ, टू कमन लिएर एलएचएसमा पठाइदिने हो भने त ई प्लस इको power minus 1 by 2 equal to कति भयो त, वान बच्यो त्यहाँ, 1 by 2 factorial 1 by 4 factorial होइन, प्लस डट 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 लगाउनुहोस् भनेपछि इभन इभन टर्म आयो कि आएन? आयो। त्यसै गरी सिमिलरली है, सिमिलरली तपाईँले के गर्नुहोस्, सिमिलरली के गर्नुहोस्, ई प्लस माइनस ईको पावर माइनस वानलाई काम गर्नुहोस् होइन, माइनस गरिदिनुहोस्। माइनस गरेर बाई टू भनेर चाहिँ कस्तो कस्तो टर्म आउँछ तपाईँलाई, अर्डर टर्म आउँछ, 1/3 फ्याक्टोरियल होइन, 1/5 factorial plus dot dot यस्तो टर्म आउँछ। तपाईँले ई माइनस ईको पावर माइनस वान गर्नु होला है। ओके, अब जाउँ हामी एलएचएसमा जाउँ। एलएचएसमा के भनेको छ, त्यति पुरै टर्म लेख्नु होला है, पुरै टर्मको स्क्वायर माइनस यति पुरै टर्मको के त स्क्वायर भनेको छ। यो भनेको त कति रहेछ, यति पुरै टर्म भनेको त कति रहेछ त, ई प्लस ईको पावर माइनस वान बाई टूको होल स्क्वायर होइन, माइनस ई माइनस ईको पावर माइनस वान बाई टूको होल स्क्वायर भनेपछि यस दुइटैमा के कमन आयो तपाईँको भन्दाखेरि यो स्क्वायर भनेपछि 1/4 हुन्छ, यसमा पनि फोर हुन्छ, 1/4 तानिदिइहाल्नु अलि फास्ट है। त्यसो भने यसलाई हेर्नु त, यसलाई खोलिदिउँ, ए प्लस बीको होल स्क्वायर भनेको ईको square plus two e dot ईको power minus one plus ईको power minus वानको होल स्क्वायर भनेपछि ईको पावर माइनस टू भयो, ठिक छ। माइनस छ यहाँनिर, माइनसले खोलिदिउँ, ई स्क्वायर, अब यसको माइनस बिचमा फर्मुलाको माइनस हुन्छ, minus minus plus two e ईको power minus one, अनि त्यसपछि के त प्लस हुन्छ माइनस ईको पावर माइनस टू। ओके, भनेपछि कुन कुन क्यान्सल भयो अब हामीलाई, यो ई स्क्वायर र ई स्क्वायर क्यान्सल भयो, ईको पावर माइनस टू ईको पावर माइनस टू पनि क्यान्सल भयो, भनेपछि यो र बिचको टर्म र यति टर्म र यति टर्म बच्यो। भनेपछि अब ई डट ईको पावर माइनस वान भने त वान हो नि होइन, भनेपछि के त 1/4 2 dot 1 plus 2 dot 1 भयो, यो भनेको थियो 1/4 डट 4, यो भनेको थियो फोर फोर क्यान्सल भयो, भनेपछि कति 1 इक्वल टु आरएचएस। के भनेको छ क्वेसन नम्बर थ्रीमा, 2 by 1 factorial plus 4 by 3 factorial plus 6 by 5 factorial plus dot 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 to infinity equal to के त एक्सपोनेन्सियल फङ्सनले होइन, एक्सपोनेन्सियल देखा भनेको छ। भनेपछि के त 2 by 1 factorial plus 4 by 3 factorial plus 6 by 5 factorial plus dot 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 dot. Okay, अब त्यसो भने यसो ध्यान दिउँ ल, यहाँ एक स्टेप ठुलो छ अनि मुनि एक स्टेप सानो छ, अथवा तपाईँको एक स्टेप माथि सानो एक स्टेप मुनि ठुलो, त्यस्तो टाइपको क्वेसन आयो भने अलिकति विचार गर्ने त्यस्तो केसमा है। ठ्याक्कै फोर छ, यहाँ मुनि छ थ्री छ नि त होइन, अथवा मुनि माथि थ्री भएर मुनि फोर त्यस्तो भयो भने, यस्तो केस आयो भने चाहिँ अलिकति दिमाग लगाउने। यो टू भनेको त के त वान प्लस वान हो नि त होइन, वान फ्याक्टोरियल, अनि यो फोर भनेको थ्री प्लस वान हो नि त होइन, बाई थ्री फ्याक्टोरियल। सिक्स भनेको पनि के त फाइभ प्लस वान हो नि होइन, by five factorial plus dot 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 लानुहोस्। अहिले स्प्लिट गरिदिउँ, 1 by 1 factorial plus 1 by 1 factorial, यो भनेको थ्री बाई थ्री फ्याक्टोरियल, अनि अर्को के त plus 1 by 3 factorial, अर्को कति 5 by 5 factorial plus 1 by कति 5 factorial plus dot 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 लानुहोस्। अब यहाँनिर हेर्नु त, यो भनेको वान बाई वान फ्याक्टोरियल भने दुईवटा वान बाई वान छ, एउटालाई वान लेखिदिउँ न, एउटालाई वान लेखिदिउँ, अर्कोलाई चाहिँ वान बाई वान फ्याक्टोरियलै लेखौँ। यो भनेको वानै हो, दुइटै वान वान हो होइन। यो थ्री बाई थ्री फ्याक्टोरियल भने यस्तो नि होइन, थ्री बाई थ्री फ्याक्टोरियल भने त 3 by 3 into 2 factorial हो नि त। थ्री थ्री क्यान्सल गर्नु कति आउँछ, वान बाई टू फ्याक्टोरियल आउँछ। ल हेर्नुहोस्, भनेपछि त वान बाई टू फ्याक्टोरियल। अब अर्को वान बाई थ्री त जस्ता जस्तै भइहाल्यो, वान बाई थ्री फ्याक्टोरियल जस्ता जस्तै। अब यो फाइभ बाई फाइभ फ्याक्टोरियल भने कस्तो त, फाइभ बाई फाइभ फ्याक्टोरियल भने 5 by 5 into 4 factorial, five five cancel भयो भने चाहिँ कति आयो त 1 by 4 factorial. Okay, 1 by 4 factorial plus 1 by 5 factorial plus dot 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 lines. अब के आएको थियो हामीले अघि भर्खर भनिसकेको थियो हामीले 1 plus 1 plus 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial plus 1 by 4 factorial यस्तो भयो भने के हुन्छ, यो भनेको ईको पावर वान हो होइन, RHS proof. Okay, question number फोरमा के भनेको छ त भन्दाखेरि 1 by 2 factorial, 2 by 3 factorial, 3 by 4 factorial plus dot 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 equal to 1 भनेको छ। भनेपछि अगाडि क्वेसनमा हामीले के भनेको थियौँ, अगाडि क्वेसनमा के भनेको थियो, यदि के हो त डिनोमिनेटर र न्युमिनेटरको डिफ्रेन्स कति छ वान होइन, हुन त मुनि फ्याक्टोरियल छ, अब त फ्याक्टोरियललाई बिर्सिएर चाहिँ के हो त डिफ्रेन्स चाहिँ वान टाइपको छ भने हामीले त्यसलाई स्प्लिट गर्नतिर लाग्नु सहिलो हुन्छ भनेको छु मैले होइन। ल भनेपछि के हुने त, यो भनेको टू फ्याक्टोरियल छ भने टू माइनस वान हो नि त होइन, टू भनेको वान भने त टू फ्याक्टोरियल। ल हेर्नुहोस् थ्री, यो टू भने त कति थ्री माइनस वान हो नि त, थ्री माइनस वान हो थ्री फ्याक्टोरियल, अनि यो भनेको फोर माइनस वान हो होइन, कति four factorial plus dot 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 dot. ल यसलाई स्प्लिट गरिदिउँ, 2 by 2 factorial minus 1 by 2 factorial plus 3 by 3 factorial minus 1 by 3 factorial plus 4 by 4 factorial minus 1 by 4 factorial plus dot dot dot. त्यसो हो भने त यो भनेको 2 बाई 2 फ्याक्टोरियल भनेको के हुन्छ भने 2 बाई 2 फ्याक्टोरियल भनेको त 2 by 2 cross 1 factorial हो नि त। 2 2 क्यान्सल भयो भने 1 बाई 1 फ्याक्टोरियल भयो ल, 1 by 1 factorial 1 by 1 factorial minus 1 by 2 factorial. यो भनेको कति हुन्छ? 3 बाई भनेको 3 3 क्यान्सल हुन्छ, 1 बाई कति आउँछ? 2 फ्याक्टोरियल आयो, माइनस होइन 1 बाई कति आउँछ? 3 फ्याक्टोरियल भयो। यो भनेको नि 4 4 क्यान्सल हुन्छ, 1 बाई 3 फ्याक्टोरियल भयो होइन, माइनस 1 बाई 4 फ्याक्टोरियल। अब अर्को आयो भने फेरि कस्तो आउँछ? प्लस 1 बाई 4 फ्याक्टोरियल आउँछ है। अर्को सर कहाँबाट ल्यायो यो टर्म जस्तो लाग्ला, योभन्दा पछाडि अर्को टर्म पनि छ भनेपछि यो र यो क्यान्सल भयो नि त, यो क्यान्सल गर्नु पर्ने थियो, त्यही भएर लिएर आएँ मैले। अर्को पछाडि टर्म आउँछ, यो र यो पनि के त क्यान्सल भयो, यो र यो पनि के भयो? क्यान्सल भयो। ल हेर्नुहोस् प्लस माइनस छ भनेपछि त 1 बाई 1 फ्याक्टोरियल भने त 1 हो नि त होइन, इक्वल टु आरएचएस। क्वेसन नम्बर 6 ले के भनेको छ भने 1 plus 1 by 2 factorial, 1 by 4 factorial, 1 by 6 factorial dot dot गर्दै डिभाइड के हो त अडर टर्म, यो माथि इभन इभन टर्म छ, मुनि अडर टर्मलाई डिभाइड गर्ने भने ठ्याक्कै के आउँछ अरे? E square plus 1 e square minus 1 आउँछ भनेर भनेको छ है। यो क्वेसन तपाईँले चाहिँ डाइरेक्टली तपाईँलाई एक्जाममा आयो भने के गर्नु पऱ्यो? We know that सिस्टममा जानु पऱ्यो है। We know that भनेर टक्क इको पावर एक्स भनेको अब थाहा छैन तपाईँलाई लेख्नु होला। इको पावर एक्स अहिले भर्खर हामीले क्वेसन नम्बर कुनमा गरेका छौँ? क्वेसन नम्बर 2 मा गरेका छौँ होइन। इको पावर एक्स, इको power minus x गर्नु होला है। त्यसो भने इको पावर एक्स के अरे eco when x equal to राख, एक्स इक्वल टु कति त 1 राख्ने हो भने ई इक्वल टु कति आउँछ? डट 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 गर्नुहोस्। Eco power minus 1 equal to कति आउँछ? डट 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 निकाल्नुहोस्। अब ई र इको पावर माइनस 1लाई के गरिदिउँ? एड गरिदिउँ। त्यसो गर्ने भने ई प्लस इको पावर माइनस 1 by 2 भनेको कति आउँछ अरे? 1 plus 1 by 2 factorial 1 by 4 factorial plus dot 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 even even term आउने भयो। त्यसै गरी अगेन त्यसो भने के गर्नुहोस्? ई माइनस इको पावर माइनस 1 गर्नुहोस् है, डट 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 गर्दै जानुहोस् है। ओके, त्यसो भने के त ई माइनस इको पावर माइनस 1 by 2 गर्ने भने कति आउने भयो त? 1 plus 1 by 3 factorial plus 1 by 5 factorial plus 1 by 7 factorial plus dot dot यस्तो आउने भयो फर्म। ओके, अनि यो काम गर्नुहोस् है। क्वेसन नम्बर हामीले 2 मा जे गरेका छौँ ट्याक्कै त्यो सबै स्टेप वाइज नछुटाइकन गर्नु होला। अब हामी जाउँ आरएचएसमा। आरएचएसमा के भनेको छ त भन्दाखेरि हेर्नुहोस् त माथिको टर्म त के त यति टर्म भनेको इभन इभन टर्म छ, मुनिको टर्म भनेको कति त अड अड टर्म छ। भनेपछि आरएच के अरे सरी एलएचएस है, एलएचएसमा त्यसो भने अब एलएचएस लेख्नु होला question dot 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 by dot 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 है। यति भनेको के हो त? यति भनेको के त? न्युमिनेटर भनेको के हो त? ई प्लस इको पावर माइनस 1 by 2 हो, whole divide e plus minus eco power minus 1 by 2 हो। यो 2 2 के गरौँ? क्यान्सल गरिदिउँ। त्यसो भने त ई प्लस इको पावर माइनस 1 by के हो त? ई प्लस ई माइनस इको पावर माइनस 1। अब यो चाहियो त हामीलाई होइन, स्क्वायरमा चाहिएछ। त्यो भने त के हो त? Exponential plus 1 by exponential हो यो भनेको होइन, बाई अर्को भनेको नि exponential minus 1 by exponential. अब त्यसमा चाहिँ एक्सपोनेन्सियल एलसिएम लिने हो भने त ई भयो, यो ई उता क्रस जाँदा त e square plus 1, e square plus 1 whole by e square minus 1 by e हुने भयो होइन। ई एलसिएम लिएको है। यो ई के भयो, के गरौँ? क्यान्सल गरौँ। भनेपछि बच्यो कति? E square plus 1 by e square minus 1 equal to RHS. Question number 5 मा के भनेको छ त भन्दाखेरि 1 plus 1 plus 2 by 2 factorial, 1 plus 2 plus 3 by 3 factorial, 1 plus 2 plus 3 plus 4 by 4 factorial, यसरी बढ्दै बढ्दै जान्छ। प्रत्येकमा एकवटा टर्म बढ्दै गएको छ। हेर्नुहोस् त, यहाँ 1 मात्र भयो, यसमा 1 प्लस 2 भयो, हेर्नुहोस् यसमा 1 प्लस 2 प्लस 3 भयो, अर्को 1 प्लस 2 प्लस 3 प्लस 4 हुने भयो, डट डट बढ्दै जान्छ। भनेपछि लास्ट टर्म त कस्तो हुन्छ होला भन्दा लास्ट टर्म त के हुन्छ? 1 plus 2 plus 3 plus 4 plus के त डट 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 प्लस के त लास्ट टर्म त के हुन्छ त भन्दा यस्तै हुँदै हुँदै कहाँसम्म जान्छ त? एन टर्मसम्म जाने हो त, एन टर्मसम्म जाने हो त्यसरी होइन। अब यो त समको फर्ममा छ, हेर्नुहोस् है, यो त समको फर्ममा छ। हामी सिक्वेन्स एन्ड सिरिजमा यस्तो फर्म गरिसकेका छौँ हामीले। यो टिएनको लास्टको टर्म टिएन भन्दा कस्तो हुन्छ त होइन, त्यो टर्म हामीले त्यसलाई सम गरेर समको फर्मुला लगाएर काम गरेका थियौँ नि होइन। हो, त्यही तरिकाले जानु पऱ्यो हामी है त। ओके, त्यसो भने सपोज टिएन Be the nth term of series, term of the series है। भनेपछि कस्तो हुने भयो त्यसको? अब टिएन भनेर टर्म कस्तो हुन्छ? टिएन भनेर त कस्तो लास्ट टर्म त के त 1 plus 2 plus 3 plus dot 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 plus कति एनसम्म जाने। प्रत्येकमा एकवटा टर्म थपिँदै जाँदा लास्ट टर्ममा एन हुन्छ। अनि हेर्नुहोस् है, यहाँ ध्यान दिनुहोस् ल, यसको 1 बाई 1 फ्याक्टोरियल छ, यसमा 1 बाई 1 फ्याक्टोरियल छ, यसमा यो पुरै होल बाई के त 2 फ्याक्टोरियल छ, यसमा पुरै होल बाई 3 फ्याक्टोरियल छ होइन, यसमा पुरै होल बाई 4 फ्याक्टोरियल। प्रत्येकमा यो सुरु 1बाटै भएको छ, हेर्नुहोस् है, 1बाट सुरु भएको छैन, त्यो कुरा ख्याल गर्नुपर्छ। 1बाट सुरु भएको छ अनि 1 factorial, 2 factorial, 3 factorial, 4 factorial हुँदै गएको छ। भनेपछि त प्रत्येकमा लास्ट टर्ममा कहाँ हुने भयो त एन फ्याक्टोरियलसम्म जाने भयो लास्ट टर्म भने त होइन, प्रत्येक 1 2 3 4 हुँदै गएको छ है। त्यो कुरा ख्याल गर्नुहोस्। कोही बेला यहाँ 2बाट सुरु भइदिन पनि सक्छ, सधैँ 1बाट सुरु हुन्छ भन्ने छैन। त्यस्तो केसमा एन प्लस 1 फ्याक्टोरियल हुनुपर्छ है। ओके, यहाँ चाहिँ 1बाटै सुरु गर्यो, यो 1 बाई केही पनि नहुने 1 फ्याक्टोरियल हो, अनि यसको मुनि 2 फ्याक्टोरियल, यसको मुनि 3 फ्याक्टोरियल, 1 factorial, 2 factorial, 3 factorial, 4 factorial हुँदै गएको छ भने चाहिँ अन्तिम टर्ममा के हुने भयो त एन फ्याक्टोरियल हुने भयो। अब हेर्नुहोस् त, यो 1 plus 2 plus 3 plus dot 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 भन्नु त सम अफ नेचुरल नम्बर हो कि नै, n natural number. Sum of n natural नम्बरको फर्मुला के हो? N n plus 1 by 2 हुने भयो, होल बाई एन फ्याक्टोरियल। यो भनेको के त n n plus 1 by 2 n factorial हुने भयो यसरी। अब हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले यो माथिको एन भएको टर्मलाई हटाउनु, सकेसम्म एन भएको टर्म हटाउनु पर्यो। किनभने हेर्नुहोस् है, किनभने यहाँनिर हेर्नु है, प्रत्येक फर्ममा हामीले अहिले यहाँ खोलेको थियौँ नि, हेर्नु त त, प्रत्येक फर्ममा हामीलाई के त ई इक्वल टु प्रत्येक माथि चाहिँ न्युमिनेटर के आएको छ 1 आएको छ। हेर्नुहोस् है, प्रत्येकको न्युमिनेटर के आएको छ 1 आएको छ। सकभर हामीले के गर्दैनौँ, माथि भेरिएबल ल्याउँदैनौँ है, सिस्टममा 1 आएको छ, ट्याक्कै 1 आउने तरिकाले लानु पर्यो, सकेसम्म हामीले 1 ल्याउने कोसिस गर्छौँ है त। त्यसो भने ल हेर्नुहोस्, यो माथिको न्युमिनेटरको एन हटाउने हाम्रो टार्गेटै माथिको न्युमिनेटरलाई एन हटाउने टार्गेट गऱ्यौँ है हामीले। अब के गरी हटाउँछ त भन्दाखेरि अब यो एन फ्याक्ट मुनिको एन फ्याक्टर खोलिदिउँ एक स्टेप, हेरौँ त ल, n n plus 1 by n factorial भनेको त कति हो त एन एन माइनस 1 भन्न पाइयो फ्याक्टोरियल। यो एन एन के भयो क्यान्सल भयो, भनेपछि बच्यो कति n plus 1 by 2 n minus 1। अझै पनि के त न्युमिनेटर के आइरहेछ हामीलाई एन प्लस 1 आइरहेछ। सकेसम्म हामीले भेरिएबल यो एन भन्ने टर्म चाहिँ के गर्नु पऱ्यो हटाउनु पऱ्यो। अनि त्यो कसरी हटाउने, त्यही डिनोमिनेटर हेर्ने, डिनोमिनेटर जुन टर्म छ त्यही टर्म बनाउने र काटकुट गर्ने, सबभन्दा सहिलो उपाय त्यही हो। भनेपछि अब डिनोमिनेटरमा के छ हामीसँग एन माइनस 1 छ, भनेपछि माथिको टर्मलाई मैले एन माइनस 1 बनाएँ। अब प्लस वान प्लस 1 चाहिएको छ भने चाहिँ कति गर्नु पऱ्यो प्लस 2, ल है 2 n minus 1 factorial. त्यसो भने के हो त्यसलाई स्प्लिट गरिदिउँ, n minus 1 by 2 n minus 1, अर्को एक स्टेप खोलिदिनु भने एन माइनस 2 फ्याक्टोरियल हुने भयो, प्लस अब कति भयो 2 by 2 n minus 1 factorial. यो n minus 1 n minus 1 cancel गरौँ है, यो 2 2 पनि के गरौँ क्यान्सल गरौँ, भनेपछि बच्यो कति भयो त्यसो भने 1 by 2 n minus 2 factorial होइन, plus 1 by n minus 1 factorial. यसरी यस्तो फर्ममा। र हेर्नुहोस् हामीले के गर्न खोजेको थियौँ, यो डिनो के अरे न्युमिनेटरमा हामीलाई के हो त एन हटाउनु खोजेको थियौँ, भनेपछि दुइटामा दुइटै टर्म दुईवटा टर्ममा आयो तर के हो त एन हट्यो। भनेपछि अब हामीले के गरौँ, यो त टिएन भन्ने टर्म हो होइन, टिएन भन्ने टर्म हो भनेपछि अब हामीलाई यसको पुरै सम चाहियो यो पार्टको, भनेपछि एसएन भने त के हो त्यसो भने एसएन भने त समेसन अफ के हो त टिएन हो। अब यसो भने के त 1देखि कहाँसम्म एनसम्म रन गर्नु पऱ्यो, 1 टु एन रन गर्यो है। ओके, त्यसो भने के हो त समेसन के त 1 टु एन कति हुने भयो त 1 by 2 n minus 2 factorial plus 1 by n minus 1 factorial हुने भयो। अब हेरौँ त, त्यसो भने यसमा पनि रन गराइदिनु भने त 1 बाई 2 बच्यो होइन। अब यहाँ के हो त कतिबाट 1बाट जाने भनेको छ, 1बाट जाँदाखेरि त होइन 1 बाई के हो त 1 बाई 1 माइनस 2 भनेपछि 1 बाई माइनस 1 फ्याक्टोरियल। अब कति राखौँ 2 राखौँ, थप्दै जाउँ है, 1 by 0 factorial, 1 by 1 factorial, 1 by 2 factorial, यसरी थप्दै थप्दै जाने भने यसमा 1 राखियो, फर्स्टमा एनको ठाउँमा 1 राख्यो भनेपछि 1 माइनस 2 भने माइनस 1 आयो, 2 राख्यो 2 माइनस 2 भने 0 फ्याक्टोरियल आयो, 3 राख्यो 3 राख्दा कति आउँछ 2 3 माइनस 2 1 आयो, यसरी राख्दै राख्दै जानु पऱ्यो है। प्लस अब हेर्नु है त यसमा पनि के गरौँ, यसमा त 1बाट राख्ने भनेको छैन, 1 यहाँ यसमा 1 छ भनेपछि 1बाट सुरु गर्दा भयो हामीलाई, भनेपछि 1 by 0 factorial 1 minus 1, 1 by 2 minus 1 भनेपछि 1 factorial, 1 by 3 minus 1 भनेपछि 2 फ्याक्टोरियल प्लस डट यसरी डट हुँदै जानु है। ओके, त्यसो भने के हो त 1 बाई 2, यो भने हेर्नुहोस् है, यो भने के हुन्छ भन्दाखेरि वान बाई माइनस इन्फिनिटी भनेको के अरे माइनस वान भनेको फ्याक्टोरियल भनेको इन्फिनिटी हो, समथिङ बाई इन्फिनिटी भनेको के हुन्छ त? जिरो हुन्छ। जिरो यो भनेको जिरो फ्याक्टोरियल भनेको के त? वान हो, भनेपछि वान भयो, वानबाटै सुरु भयो त्यो। One plus one by one factorial plus one by two factorial plus dot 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 आयो। यो पनि कतिबाट सुरु भयो? वानबाटै सुरु भयो। भनेपछि के त one plus one by one factorial plus one by two factorial plus dot dot dot। यो त के हो त्यसो भने वान बाई टू यति भने त के हो त? ई हो, ईको पावरमा वान हो। यति भनेको नि के हो त? ई हो। भनेपछि ई, भनेपछि ई बाई टू प्लस ई भनेको त थ्री ई बाई टू हुने भयो, इक्वल टु आरएचएस। सेभेनमा के छ हामीसँग भन्दाखेरि one by one factorial plus one plus three by two factorial plus one plus three plus five by three factorial plus one plus three plus five plus seven by four factorial plus dot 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 equal to two e। Okay, हेर्नु त क्वेसन नम्बर सेभेनमा के भनेको छ हामीसँग one by one factorial one plus three by two factorial one plus three plus five by three factorial one plus three plus five plus seven by four factorial यसरी जोड्दै जाऊ भनेको छ। अहिलेकै सेम तरिका हो, तर हामीले हेर्नुहोस् है न्युमिनेटरमा अहिले चाहिँ हामीलाई one plus two plus three plus जस्तो आएको थियो, यहाँ चाहिँ अड अड टर्म आएको छ। अहिले अड अड टर्मलाई मात्रै सम गर्दै गएको छ है, त्यही प्रोसेस हो। अनि मुनि त हामीलाई वानबाट सुरु, फर्स्ट टर्ममा वानबाट सुरु गर्नुपर्ने, वानैबाट सुरु भएको, सेकेन्डमा टूबाटै टू भएको, थर्डमा थर्डै भएको, फोर्थमा फोर नै भएको छ है। भनेपछि let TN be the TN be the के हो त nth term of series. भनेपछि लास्ट टर्म कस्तो हुन्छ होला त भन्दा हेर्नुहोस् त, टिएन भनेको one plus three plus five plus seven plus dot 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 कति त अड टर्म हुने हो। अब यहाँ तपाईँले यहाँनिर राखे पनि पाइयो, प्लस एनए भयो भने चाहिँ यो एन चाहिँ कस्तो एन हो त फेरि अड एन हो है, यो एन चाहिँ कस्तो एन हो त अड एन हो है। भनेपछि एन फ्याक्टोरियल। ओके, त्यसो भने के भयो त हेर्नुहोस् त, one plus three plus five plus dot dot plus seven plus dot dot, यो भनेको त अड अड आएको छ। भनेपछि अड अडको सम त के हो त n square by n factorial हो है। यो के अरे सम चाहिँ के हो त एन स्क्वायर हो बाई के हो त एन फ्याक्टोरियल जस्ता जस्तै भयो। अब हामीले के गर्ने हो त भन्दाखेरि तपाईँको यो माथिको न्युमिनेटरको एनलाई हटाउन कोसिस गर्ने भनेको छौँ होइन, त्यही डिनोमिनेटरमा जे छ त्यही टर्मलाई अलिकति खोलेर भनेपछि यो एन स्क्वायर छ भने यो एन भनेको त n n minus one factorial बनाउनु पाइन्छ, यो एन एन क्यान्सल भयो भनेपछि आयो कति n by n minus one factorial। फेरि एउटा एन बचिरहेको छ भनेपछि फेरि त्यसलाई हामी के गरौँ n minus one plus one by n minus one factorial यसो बनाउन सक्यो। अब स्प्लिट गरिदिउँ यसलाई n minus one by n minus one factorial भएपछि अब एक स्टेप खोलिदिउँ अर्को n minus two factorial plus one by n minus one factorial। यो एन माइनस वान फ्याक्टोरियल हुन्छ, अनि त्यो काट्नको लागि एन माइनस वान फ्याक्टोरियललाई एक स्टेप खोल्दा n minus one n minus two factorial है, बुझ्यो होला नि यो। अब यो र यो क्यान्सल भयो, त्यसो भने one by n minus two factorial plus one by n minus one factorial यति आयो। यो टर्म त यो भनेको कस्तो टर्म हो त टिएन टर्म हो, one by n minus two factorial one by n minus one factorial। भनेपछि त लास्ट टर्मको जेनरल फर्म आयो। भनेपछि अब हामीलाई के चाहियो हो सम चाहियो हो एसएन। एसएन भनेको समेसन अफ के हो त टिएन। अब कतिदेखि रन गराउने वानदेखि। ओके, त्यसो भने वान टू के हो त एन टिएन भनेको छ, त्यसो भने के त वानदेखि रन गराउँ। भनेपछि summation one to n one by n minus two factorial plus summation के त one to n one minus n minus one factorial है। ओके, अब वानदेखि राख्दै जाउँ, वानदेखि राख्दै जाने भने के हो त वान माइनस टू भनेको कति हो त माइनस वान फ्याक्टोरियल, अनि टू माइनस टू भनेको कति हुन्छ जिरो फ्याक्टोरियल, टू माइनस के अरे थ्री माइनस टू भनेको one factorial, one by one factorial plus one by two factorial यस्तो हुँदै जान्छ डट डट डट। अब प्लस अब यसमा पनि जाउँ, वानदेखि राख्ने भने one by one one minus one भनेको जिरो फ्याक्टोरियल होइन, टू राख्दा वान फ्याक्टोरियल, थ्री राख्दा two factorial plus dot dot plus यो माइनस फ्याक्टोरियल भनेको इन्फिनिटी हुन्छ, समथिङ बाई इन्फिनिटी जिरो हुन्छ, जिरो प्लस यो हुने हो। भनेपछि अब यो भनेको वानबाट सुरु हुन्छ, भनेपछि one one plus one by one factorial plus one by two factorial भनेको के हो ई हो होइन, ईको पावर वान हो। त्यसमा अर्को के हो त यो भनेको नि के हो त एक्सपोनेन्सियल ई नै हो, भनेपछि ई प्लस ई कति त टू ई। यसरी सल्भ गर्न सक्नु पऱ्यो। एटमा के रहेछ सम टू के त Infinity the following series भनेको छ होइन। वानमा 1.2 by 1 factorial plus 2.3 by 2 factorial plus कति त 3.4 by 3 factorial plus dot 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 dot। ल यस्तो फर्ममा आएको छ, हेरौँ है त। भनेपछि यसको नि टिएन भन्ने टर्म त कस्तो आउला भन्नुहोस् त ल। Let Tn be the nth term of the given series. त्यसो भने कस्तो टर्म आउला ल हेर्नुहोस् त। 1.2 छ फर्स्टमा, वानसँग टू छ, अनि एक स्टेप बढेको छ, त्यही बढेको अर्को एक स्टेप बढेकोसँग डट गरेको छ। हेर्नुहोस्, एक स्टेप बढेको छ यसमा पनि, अनि त्यसपछि त्यहीसँग अर्को एक स्टेप बढेकोसँग डट गरेको छ। ल हेर्नुहोस्, भनेपछि सपोज मानौँ यो एन भयो भने अर्को टर्म कस्तो छ, एन प्लस वान छ, एक एक मात्र बढेको छ। हेर्नुहोस् है, ल हेर्नुहोस्, अब यहाँ टू राखेर हेर्नु, के अरे टू राखेर यो फर्स्ट टर्ममा वान राखेर हेर्दा वान भयो, वान प्लस वान टू भयो। ल हेर्नुहोस्, अब टू राखेर हेर्नु, टू राख्दाखेरि टू भयो, एनको ठाउँमा टू राख्दाखेरि टू प्लस वान थ्री भयो। ल हेर्नुहोस्, यसरी यसरी प्रत्येकमा यो फर्स्ट टर्म एन छ भने अर्को टर्म चाहिँ एन प्लस वान छ। भनेपछि बाई अब मुनि चाहिँ के त एन फ्याक्टोरियल छ, किनभने यसमा फर्स्ट टर्ममा एन फ्याक्टोरियल वान फ्याक्टोरियल, सेकेन्डमा टू, थर्डमा थ्री, हुँदै हुँदै लास्ट टर्ममा कति फ्याक्टोरियल हुन्छ, एन फ्याक्टोरियल हुन्छ। अब हामीले के काम गर्नु पऱ्यो, माथिको एनलाई हटाउनु पऱ्यो। भनेपछि अब के त डिनोमिनेटर खोलिदिउँ, n n plus one by n n minus one हुने भयो फ्याक्टोरियल, यो र यो क्यान्सल, अब बच्यो कति n plus one by n minus one factorial. अब फेरि यसलाई पनि हटाउनु पऱ्यो, कसको हेल्पले, डिनोमिनेटरको। भनेपछि यसलाई हामीले एन माइनस वान बनायो, प्लस वान चाहिएको छ, प्लस कति गरौँ, टू गरौँ, भनेपछि त्यो भने एन प्लस वान भइहाल्यो, एन माइनस वान फ्याक्टोरियल। यसलाई स्प्लिट गरिदिउँ, n minus one by n minus one factorial two by n minus one factorial. Okay, त्यसो भने यसलाई फेरि एन माइनस वानलाई फेरि खोल्नु एक स्टेप, भनेपछि के हुने भयो त n minus one n minus two factorial, यो र यो cancel, plus two by n minus one factorial बच्यो। भनेपछि कति रहेछ total, n by one by n minus two factorial plus two by n minus one factorial. यो त टिएन टर्म भयो। त्यसो भने अब हामीलाई एसएन चाहियो, एसएन भनेको समेसन अफ के हो त टिएन, कतिदेखि जानु पऱ्यो समेसन वान टु एन। त्यसो भने समेसन वान टु एन, यसलाई पनि स्प्लिट गरिदिउँ त ल, टुक्राइदिउँ त, छुट्टै छुट्टै लेखौँ। भनेपछि के त one by n minus two factorial plus summation one to n two by n minus one factorial. यसलाई अब वानदेखि राखौँ त, वानदेखि राख्दा वान राख्दा कति हुन्छ, one minus two minus one factorial, two अनि two minus two zero factorial, three minus two one factorial, four minus two two factorial, plus dot dot हुँदै जाने हो, प्लस अब यो टू अगाडि लेख्यौँ। त्यसो भने अर्को भनेको के त यो वानबाट जाने भने one by one minus one zero factorial, one by two minus one one factorial, three minus one two factorial, plus dot dot यसरी। ओके, अब यो भनेको के हो त, यति भनेको जिरो हुन्छ भनेको छु मैले, जिरो प्लस वान प्लस के त one by one factorial plus one by two factorial भनेको के हो त एक्सपोनेन्सियल ई हो। यो भनेको टू डट, यो भनेको यति फर्म भनेको के हो त ई हो। भनेपछि के हो त ई प्लस टू ई भनेको त थ्री ई। डबल आईमा हेर्नुहोस् त के भनेको छ, one plus three by one factorial, five by two factorial, seven by के त थ्री फ्याक्टोरियल, सममै छ नि त, तर कस्तोको सममा छ न्युमिनेटर हेर्नु त, कस्तोको सममा छ हामीसँग, तपाईँको अड अडको सममा छ। ल हेर्नुहोस्, अड अडको सममा छ। त्यसो भने यसको त let Tn be the nth term of series. त्यसो भने के छ हामीसँग यसमा प्रत्येकमा फरक फरक टर्म दिएको छ होइन। अब भनेपछि यो कस्तो फर्म होला त, यो फर्म चाहिँ कस्तो होला त हेर्नुहोस् ल, 1, 3, 5, 7 जस्तोमा दिएको छ कि यो भनेको। यसको टिएन भनेको के होला भन्नुहोस् त ल, a plus n minus one d हो नि होइन। ए भनेको छ वान छ, एन माइनस वान डी भनेको छ डिफ्रेन्स टू छ। ल हेर्नुहोस्, भनेपछि कति रहेछ त one plus two n minus two, यो भनेको टु एन माइनस वान रहेछ। सर यसमा चाहिँ किन कमा दियो भनेको छ, अहिलेको हामीलाई हेर्नुहोस् त्यहाँ फर्म हेरौँ न, अब यहाँ त सिङ्गल सिङ्गल फर्म छ हेर्नुहोस्, अहिले हेर्नुहोस् कि यसमा जोडेको छ, अर्को पुरै अगाडिको जोडेर पछाडि समेत जोडेको छ, त्यस्तो फर्ममा थियो। त्यो भएर अहिले हामीले डाइरेक्टली समको लगायौँ। अब यहाँ प्रत्येक प्रत्येक फरक फरक टर्मको हो नि त, त्यो भएको कारणले हामीले के गर्यौँ, टिएनवाला फर्मुला लगाइदियौँ। टिएनबाट थाहा पायौँ, अथवा डाइरेक्टली तपाईँले थाहा पाए पनि हुन्छ, डाइरेक्टली तपाईँले थाहा पाए पनि हुन्छ। टु एन माइनस वान भन्यो भने के हुन्छ, एनको ठाउँमा वान राखौँ त, वान राख्दा कति two into one minus one भनेको वानै भयो। अनि टु अब थ्री इन्टु टु के two into two minus one भनेको के त थ्री भयो। ल त्यसरी हुने भयो। भनेपछि माथिको टर्म भनेको कस्तो रहेछ, टु एन माइनस वान रहेछ। अब मुनिको टर्म के हो मलाई भन्नुहोस् त ल। यदि प्लस हुनलाई चाहिँ यहाँनिर plus n plus one factor हुन चाहिँ यहाँ one by two factorial, one by three factorial, के three by three factorial, five by four factorial, यस्तो भए चाहिँ एन प्लस वान फ्याक्टोरियल हुन्छ है।
माइनस।
ल अब यो फर्ममा आयो।
ए।
त्यसो भने यो भने त अब यसलाई हामीले के गरौँ, टुक्राइदिउँ।
डाउट।
भने two n by n minus one factorial minus one by n minus one factorial होइन। अब होइन सर यसलाई नटुक्राइकन गर्न मिल्छ नि भन्यो भने मिल्छ, नटुक्राइकन गर्न पनि पाइयो होइन। टुक्रायो भने सहिलो हुन्छ भने टुक्रायो भने अब टु एन माइनस कति गराएँ मैले वान, हेर्नुहोस् है मलाई यहाँ एन माइनस वान छ नि त मुनि होइन, एन माइनस वान गराएँ। अब यहाँ मलाई टु इन्टु यो एन भनेको टु एन भयो, यो इन्टु भन्दा टू भयो। अब मैले कति कति एड गर्नु पर्यो त्यसो भने टू नै एड गर्नु पऱ्यो, किन यहाँ त मलाई टु एन मात्र चाहिएको छ नि त, त्यो भएर n minus one factorial minus one by भनेपछि अब यसलाई हेरौँ त two n minus one by अब यसलाई फेरि स्प्लिट गरिदिउँ by n minus one factorial plus two by n minus one factorial minus one by n minus one factorial. Okay, यो यसलाई काट्ने हो भने त अर्को एक स्टेप खोलिदिउँ, two n minus one by n minus one n minus two factorial, यो र यो क्यान्सल भइहाल्यो। यो टू माइनस वान भने त के त प्लस वान भइहाल्यो, one by n minus one factorial. यो भनेको कस्तो आयो, two by n minus two factorial plus one by n minus one factorial. भनेपछि टिएन भन्ने टर्म कति आयो त, लास्ट टर्म चाहिँ के रहेछ, यति रहेछ। अब त्यसमा पनि हामीले के गर्नु पऱ्यो, यसको सम निकाल्नु पऱ्यो। एसएन भनेको समेसन अफ के त टिएन, कतिदेखि रन गराउनु पऱ्यो, वानदेखि, वान टू एन। ल समेसन अफ के हो त, यो टू अगाडि तान्ने, समेसन अफ के त one to n one by n minus two factorial plus summation one to n one by one n minus one factorial. Okay, two ब्राकेटमा है। अब वानदेखि आउँ, वानदेखि आउँदा वान बाई वान राख्दाखेरि के त minus one factorial, minus one factorial, two राख्दा जिरो फ्याक्टोरियल, थ्री राख्दा टू फ्याक्टोरियल, फोर राख्दा थ्री फ्याक्टोरियल प्लस डट डट। अर्को टर्ममा के त वानबाट राख्नु पऱ्यो भनेपछि one by zero factorial, two राख्दा two minus one one factorial, three राख्दा two factorial plus dot dot dot. अब यो भनेको कति, यति टर्म भनेको के हुन्छ, जिरो हुन्छ। किन माइनस फ्याक्टोरियल भनेको इन्फिनिटी, समथिङ बाई इन्फिनिटी के हुन्छ जिरो, अनि त्यो जिरो प्लस वान भनेको त उही हो कुरा, वानै हुन्छ। भनेपछि के त वान वान प्लस के त यहाँ वान फ्याक्टर छुटेछ ल, वान फ्याक्टोरियल टू फ्याक्टोरियल हुँदै जानु पऱ्यो है। वान के अरे one by zero factorial plus one by one factorial plus one by two factorial भनेको त के हो त ई हो होइन, प्लस अब यति भनेको नि फेरि के हो त एक्सपोनेन्सियलै हो, यी नै हो। भने टु ई प्लस ई भनेको त थ्री ई रहेछ। ल यसको पनि सम कति रहेछ त थ्री ई नै रहेछ। थर्ड आईमा हेर्नुहोस् त के त one plus one by one dot two, one by one dot two dot three त्यसरी दिएको छ। यो भनेकै यस्तो होइन त, वान प्लस यो भनेको वान बाई वान डट टू भनेको टू फ्याक्टर हो नि त, अनि यो भनेको वान डट टू डट थ्री भनेको थ्री फ्याक्टर हो नि त, प्लस डट डट डट। ल हेर्नुहोस्, अनि अब अर्को यो पनि त्यही हो, one by two factorial plus one by three factorial minus dot dot dot. ल हेर्नुहोस् यसरी दिएको छ। तपाईँलाई के थाहा थियो, अलिकति दिमाग लाग्यो भने यसलाई केही प्रोसेस गर्नै पर्दैन, we know. तपाईँलाई के थाहा थियो भन्नुहोस् त ल, ई भनेको त one plus one by one factorial plus one by two factorial plus one by three factorial हो नि त होइन, प्लस डट यसरी जाने हो नि त। ल हेर्नुहोस्, अब यहाँनिर हेर्नुहोस् है, एउटा वान, यो वान बाई वान फ्याक्टोरियल आयो, यहाँ यो भनेको नि वान हो, यो भनेको नि वान हो है, दुईवटा वान हुनु पर्छ, हामीलाई यहाँ एउटा मात्र वान आयो भनेपछि यो एउटा वानलाई यता लगिदियो भने ई माइनस वान, यो वानलाई उता लगिदियो भने e minus one equal to one by one factorial one by two factorial plus one by three factorial हुने भयो नि त यसरी। ल हेर्नुहोस् यो भयो, यति भनेको त यति भनेको ई माइनस वान रहेछ। यति भने यो माइनस प्लस भयो भने, माइनस प्लस भयो भने के हुन्छ, इको पावर माइनस वान भनेको चाहिँ one minus one by one factorial plus one by two factorial minus one by three factorial plus कति त यसरी हुँदै जाने हो हामीलाई। त्यसो भनेको यो यति यो पुरै पार्टलाई चाहिँ बोकेर यता लगिदियो, अगाडि लगिदियो, यसलाई चाहिँ पछाडि लगिदियो भनेपछि के त 1 by 1 factorial minus 1 by 2 factorial plus 1 by 3 factorial minus dot dot हुँदै यो वानको पछाडि चाहिँ ईको पावर माइनस वान हुनु पर्छ। यस्तो हुने रहेछ। यति भनेको के रहेछ? यति रहेछ। भनेपछि अब हेर्नुहोस् ल, नाउ त्यति पार्ट भने यति पार्ट भनेको के रहेछ? यति पार्ट भनेको ई माइनस वान रहेछ। यति पार्ट भनेको सेकेन्ड पार्ट भनेको के रहेछ त? वान माइनस ईको पावर माइनस वान रहेछ। अब यसले एकअर्कालाई मल्टिप्लाई गरिदियो, ई इन्टु वान ई भयो, यो र यो ई डट ईको पावर माइनस वान भयो, वान वान इन्टु यो माइनस वान, यो र यो minus minus plus one dot ईको power minus one. त्यसो भने यो भनेको के त? ई डट ईको पावर माइनस वान भनेको के त? वान भइहाल्यो, माइनस वान, यो भनेको वान बाई ई भयो होइन। यो भनेको के हो त? E minus two plus one by e लेखिनु हुन्छ, अथवा यसलाई हामीले के त? ई माइनस टू प्लस ईको पावर माइनस वान यति भने हुन्छ, अथवा ईलाई एलसिएम लिएर e square minus two e plus one by e भनेर भन्यो भने भयो, अथवा यतिमै छोडिदिए पनि हुन्छ। आइबीमा हेर्नुहोस् त के भनेको छ? वान प्लस के भनेको छ? 1 plus 2 by 2 factorial, 1 plus 2 plus टूको स्क्वायर बाई थ्री फ्याक्टोरियल। ल हेर्नुहोस् यस्तो फर्ममा लेख्नुहोस्। भनेपछि यसलाई पनि हेर्नुहोस् ल, लेट टिएन बी the के हो त? एन्थ टर्म होइन, एन्थ टर्म अफ the के त? Given series. त्यसमा टिएन भनेको लास्ट टर्म कस्तो हुन्छ हेर्नुहोस् त, वान प्लस टू प्लस टूको स्क्वायर प्लस अब कस्तो हुन्छ? टूको क्युब होला, टूको cube plus dot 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 हुँदै जाने हो अन्तिम टर्मसम्म लाने यसरी। बाई मुनि चाहिँ हेर्नुहोस् ल, मुनि चाहिँ के हुन्छ ल भन्नुहोस्, मुनि के छ? वानको मुनि वान फ्याक्टोरियल छ कि छैन? केही नभन्नु, वान वान बाई वान भन्नु एउटै हो नि कुरा। टू सेकेन्ड टर्ममा टू फ्याक्टोरियल छ है हेर्नुहोस्, थर्ड टर्ममा थ्री फ्याक्टोरियल छ ल हेर्नुहोस्। भनेपछि एन फ्याक्टोरियल कि एन प्लस वान कि n minus one?
N factorial.
N factorial. Okay ल, भनेपछि अब हेर्नुहोस् त, यो त न्युमिनेटरमा त कस्तो पाउँछ?
N factorial.
यो त अर्थमेटिक सिरिज त होइन, यो त ज्योमेट्रिक सिरिज हो। ज्योमेट्रिक सिरिज हो भने त्यसमा नि एसएन इक्वल टु के हो त? ए आरको power n minus one by r minus one, यदि आर चाहिँ के त ग्रेटर देन वान हो भने, हो कि नै? भनेपछि त्यो फर्मुला लाउनु पऱ्यो हामीले। त्यसो भने ए भनेको कति छ हामीसँग? फर्स्ट टर्म वान छ, आर भनेको छ 2 by 2, 4 by 2 भनेको टू आयो, टूको पावर कति छ? एन माइनस वान बाई के त? Are minus one भने आर भनेको छ two minus one whole by n factorial. यो भनेको कति आयो त? टूको power n minus one by यो भनेको वानै भइहाल्यो, एन फ्याक्टोरियल भनेपछि एन फ्याक्टोरियल यस्तो फर्ममा। अब यसलाई स्प्लिट गरिदिउँ, टूको power n by n factorial minus one by n factorial. यो त टिएन भन्ने टर्म यति आउँदो रहेछ। एसएन भने त समेसन अफ के हो त? टिएन हो कि नै? समेसन कतिदेखि रन गराउने? अब यो चाहिँ जिरोदेखि रन गराउनु पऱ्यो, किन मुनि हामीलाई के छ? एन फ्याक्टोरियल छ। जिरोदेखि रन गराउने हुन्छ, वानदेखि रन गराए पनि केही फरक परेन है। ओके, त्यसो भने वानदेखि एनसम्म रन गराइदिनु ल, सहिलो हुन्छ। त्यो भएपछि के हुने भयो त? अब हेर्नुहोस्, टूको ठाउँमा टूको पावर वान राखौँ एन भनेको, अथवा ल एक स्टेप लेखेँ है मैले, n equal to one to के हो त? समेसन के त? वान टु एन के हुने भयो त? टूको power n by n factorial summation one to n one by n factorial. Okay, यो भने के हुने भयो त्यसो भने? अब हेर्नुहोस् त, एनको ठाउँमा वान राखौँ, वान राख्दाखेरि टूको power one by one factorial, two राखौँ टूको power two by two factorial, three राखौँ टूको पावर थ्री बाई थ्री factorial, यस्तो हुँदै जान्छ डट डट डट। माइनस वान राखौँ one by one factorial plus one by two factorial one by three factorial plus dot dot dot. अब हामीले यहाँ एउटा कुरो के ख्याल गरौँ भने तपाईँहरूलाई इको पावर एक्स भनेको चाहिँ one plus x by one factorial, x square by two factorial, x cube by three factorial हुँदै आयो नि त होइन। एक्स ठाउँमा वान राख्दा सबै वान हुन्छ, टू राखेर हेर्नु त एक्स ठाउँमा कति हुन्छ? एक्स ठाउँमा टू राखिदिने भने त जहाँ एक्स छ त्यहाँ टू राख्नुपर्छ, वान बाई के टू बाई वान फ्याक्टोरियल, टूको power two by two factorial, टूको power three by three factorial plus dot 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 लगाउनुहोस् यसरी। भनेपछि यो वान चाहिँ छैन हामीले यहाँनिर होइन, यो वानलाई पारी कटाइदियो भनेपछि इको पावर टू माइनस वान हुँदो रहेछ। भनेपछि हेर्नुहोस्, भनेपछि Eco square minus one भन्नु चाहिँ के रहेछ? 2 बाई 1 फ्याक्टोरियल, टूको स्क्वायर बाई टू फ्याक्टोरियल, टूको क्युब बाई थ्री फ्याक्टोरियल, यसरी हुँदो रहेछ। ल भनेपछि यति पार्ट भनेको के रहेछ त? ई स्क्वायर माइनस वान रहेछ। यति पार्ट भनेको नि के त? वान बाई जिरो फ्याक्टोरियल सुरु हुनु पर्थ्यो नि होइन? वान बाई जिरो फ्याक्टोरियल सुरु हुनु पर्थ्यो। हामीलाई वानबाट सुरु भयो, दुईवटा वान आउँथ्यो भनेपछि एउटा मात्र वान आएको भनेपछि के त? E minus minus e minus one हुने भयो। भनेपछि e square minus one minus e minus minus plus one, यो रह्यो चैट होइन? त्यसो भने ई स्क्वायर माइनस ई। ल, क्वेसन नम्बर 9मा हामीलाई के छ त भन्दाखेरि सो that के छ हामीसँग? समेसन के त? N runs to one to infinity n square by n plus one factorial equal to e minus one हो। ओके, अब हामीलाई हेर्नुहोस् त, यसलाई के छ हामीलाई एलएचएस यो summation n runs to one to infinity n square by n plus one factorial भनेको छ। देखाउनु पर्ने चाहिँ के त? आरएचएसमा चाहिँ के हो त? ई माइनस वान हुन्छ भनेर देखाउनु पर्यो है। त्यसो भने now summation n runs to one to infinity n square by n plus one factorial, यसलाई हामीले के काम गर्छौँ भन्दा यो न्युमिनेटरको के त? एन हटाउँछौँ होइन? न्युमिनेटरको एन हटाउँछौँ अनि कसको हेल्पले? यही डिनोमिनेटरको हेल्पले। त्यसो भने के हो त? यसलाई हामी जुन त्यो न्युमिनेटर छ त्यसलाई हामी के गर्छौँ? डिनोमिनेटर जस्तै बनाउन खोज्छौँ। अनि त्यो गरेर त्यसपछि हामीले के गर्छौँ? स्प्लिट गर्छौँ। अनि त्यसपछि टुक्रा एउटा टर्म बन्छ, त्यो टर्म चाहिँ के हुन्छ त? एन सकेसम्म एन हटाउने वेमा जान्छौँ हामी है। त्यसो भने के हो त यो भनेको भन्दाखेरि यसलाई मैले एन प्लस वान छ मुनि भनेपछि मैले यसलाई पनि एन प्लस वान बनाउन खोजेँ भने एन प्लस वानको स्क्वायर भयो, जहाँ एन छ त्यहाँ एन प्लस वान रिप्लेस गरिदिएँ भनेपछि यो भनेको के त? N square plus two n plus one भयो नि त होइन? तर हामीलाई त एन स्क्वायर मात्र हो चाहियो भनेपछि के गर्नु पर्यो? माइनस टु एन माइनस वान गर्नु पर्यो। भनेपछि minus two n minus one whole by के भन्यो त? एन प्लस वान फ्याक्टोरियल है। ओके, फेरि त्यसमा n runs to one to infinity, यो त भयो एन प्लस वानको होल स्क्वायर भयो है, एन प्लस वान फ्याक्टोरियल मुनि। अब यहाँ हेर्नुहोस् त, यहाँनिर के छ? त्यसमा पनि हामीलाई फेरि के गर्नु पर्यो? एनको ठाउँमा एन प्लस वान गर्नु पर्यो भनेपछि माइनस मैले टू जहाँ एन छ त्यहाँ एन प्लस वान राखेँ। हेर्नुहोस् है, यो भने त कति हुन्छ? माइनस टु एन माइनस टू भयो नि त होइन? तर मलाई चाहियो कति हो त? माइनस वान चाहियो। यहाँको टर्म हेर्नु पऱ्यो, माइनस वान चाहिएको छ भनेपछि कति गर्नु, कति एड गर्नु पऱ्यो? प्लस वान एड गर्नु पऱ्यो। ल हेर्नुहोस्, भनेपछि अब त यसलाई स्प्लिट गरिदिउँ, टुक्राइदिउँ। टुक्राइदिने हो भने के हुन्छ त भन्दाखेरि समेसन के त? N runs to one to infinity हो, यसलाई बिग ब्राकेट दिएँ मैले, एन प्लस वानको whole square by n plus one factorial minus two n plus one by n plus one factorial plus one by के त? N plus one factorial. हेर्नुहोस्, यसरी ट्याक्क स्प्लिट गर्दा टुक्राइदियो हामीले। अब यसलाई पनि फेरि के गरौँ? Summation n runs to one to infinity, अब यो एन प्लस वानलाई अलिक एक स्टेप मुनि जानु पऱ्यो नि त होइन? भनेपछि एन प्लस वानको होल स्क्वायर बाई के त? एन प्लस वान, योभन्दा एक स्टेप सानो भनेको माइनस वान हो, n plus one minus one हो, भनेपछि के त? एन फ्याक्टोरियल मात्र हुने भयो है। त्यसो भने फेरि यसमा पनि जाउँ, two n plus one by n plus one अनि के त? एन फ्याक्टोरियल प्लस, यसमा त केही पनि गर्नु परेन, एन प्लस वान फ्याक्टोरियल। यो र के गरौँ? क्यान्सल गरौँ, यो र यो क्यान्सल गरौँ है। बच्यो कति त्यसो भने summation n runs to one to infinity के भयो? N plus one by n factorial है, minus two by n factorial plus one by n plus one factorial. अब यो त सिङ्गल टर्ममा गयो, कन्सट्यान्ट टर्ममा गयो माथि न्युमिनेटर, यसको पनि कन्सट्यान्ट टर्ममा गयो भनेपछि यो फेरि गएको छैन फर्स्टको टर्म है। फेरि त्यसलाई पनि के गर्नु? स्प्लिट गरिदिउँ, टुक्राइदिउँ। Summation n runs to one to infinity n by n factorial plus one by n factorial, यसरी टुक्राइदिएँ मैले, minus two by n factorial plus one by के हो त? N plus one factorial. त्यो एन बाई एन फ्याक्टोरियललाई के गर्न सकिन्छ हामीले? Summation n runs to one to infinity n by n n minus one factorial हुने भयो। यो एन एन क्यान्सल भयो हेर्नुहोस्। प्लस अब यो हेर्नु त, यो र यो त सेम छ नि, यो र यो सेम छ भने चाहिँ कति हुने त? वान माइनस टू भयो भनेपछि वान माइनस टू भनेपछि कति त? Minus one by n factorial plus one by के त? N plus one factorial.
भनेपछि अब यसलाई छुट्टै छुट्टै टुक्राइदिने हो भने त कस्तो केस आउने भयो भनौँ त ल। यो भने त समेसन के हो त n runs to 1 to infinity 1 by n minus 1 factorial minus summation के त n runs to 1 to infinity 1 by n factorial plus summation के हो त 1 रन्स टु इन्फिनिटी कति भयो त 1 by n plus 1 factorial। यो केस आयो। त्यसो भने हामीले वानदेखि रन गराउने भनेको छ। वानदेखि रन गराउने भनेपछि त के हुने भयो त? यो भनेको एनको ठाउँमा वान राखौँ। वान राख्दा कति हुन्छ? 0, 1 minus 1 0 factorial है, प्लस 1 बाई 2 राख्दा 1 फ्याक्टोरियल, 3 राख्दा 2 factorial plus dot dot dot। अब हेर्नुहोस्, माइनस, अब के भयो? एनको ठाउँमा वानबाट सुरु गर्नु पऱ्यो। वानबाट सुरु गर्दा के त 1 by 1 factorial, 1 by 2 factorial, 1 by 3 factorial plus dot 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 है। अब यहाँ के त वानबाट सुरु गर्दा के हो त? एनको ठाउँमा वान राख्दा के त 1 प्लस 1 2 भयो। 1 by 2 factorial, 1 by 3 factorial, 1 by 4 factorial plus dot dot हुने भयो। यति भनेको के त एक्सपोनेन्सियल हो नि, ई हो नि होइन? यति भनेको ई हो। अब यसमा दुईवटा वान हुनुपर्छ भने हामीले ई हुनको लागि त के त 1 बाई 0 फ्याक्टोरियल भनेको वान भयो, 1 by 1 factorial 1 भयो। यो पार्ट छैन, यो पार्टलाई लेफ्टमा लाने भने के हुने भयो त? यो भनेको ई माइनस वान हुने भयो। यसमा कुन कुन छैन? यो पार्ट पनि छैन, यो पार्ट पनि छैन भनेपछि 1 प्लस 1 2 भनेपछि के त plus e plus e minus लेफ्टमा जाँदा टू भनेपछि के हुने भयो त? E minus e plus one plus e minus two। यो ई क्यान्सल भयो। भनेपछि के त एउटा ई बच्यो, वान माइनस टू भनेको माइनस वान। हामीलाई चाहिएको आरएचएसमा के हो त? यही नै हो। प्लस क्वेसन नम्बर 10को वानमा के भनेको छ भने 1 by 2.3 plus 1 by 4.5 plus 1 by 6.7 plus dot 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 1 minus log 2 भनेको छ। अब यस्तो खालको क्वेसन आयो भने सुरुमा हामीले के कुरा ख्याल गर्ने भने यो क्वेसनलाई लगबाट गर्ने कि एक्सपोनेन्सियल फङ्सनबाट काम गर्ने भन्ने कुरा ख्याल गर्नुपर्छ, थाहा पाउनु पर्यो। अब सकेसम्म आइडिया तपाईँहरूलाई के कुरा ख्याल गर्नु छ भने यदि डिनोमिनेटरमा फ्याक्टोरियलको साइन आयो भने त्यो एक्सपोनेन्सियलमा जान्छ अनि लगमा चाहिँ के हुँदैन, डिनोमिनेटरमा फ्याक्टोरियल हुँदैन, त्यो कुरो ख्याल गर्नु पर्यो फर्स्ट एउटा केस चाहिँ। अनि अर्को सेकेन्ड केस चाहिँ के गर्नु पर्यो भने आरएचएस हेर्नु पर्यो। आरएचएसमा केमा मागेको छ, एक्सपोनेन्सियलमा मागेको छ कि लगमा मागेको छ, त्यो कुरो ख्याल गर्नु पर्यो। हो यहाँ त डाइरेक्टली आरएचएसमा के भनेको छ, लग टू नै निकाल भनेको छ, त्यो भएर यो त कहाँबाट काम गर्नु पर्यो, लगबाट काम गर्नु पर्यो। त्यसो भने we know log के हो त? त्यसो भने लग वान प्लस एक्स भनेको के हो त भन्दाखेरि x minus x square by 2 plus x cube by 3 minus x power 4 by 4 plus dot dot यसरी निकाल्नुहोस् हो कि नै। लगको एक्सपान्सन भनेको त लग वान प्लस एक्स भनेको ओके भनेपछि log 1 plus x equal to x minus के हो त x square by 2 plus x cube by 3 minus एक्सको power 4 by 4 plus dot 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 यसरी चाहिँ यो चाहिँ के त हाम्रो लगको एक्सपान्सन हो। भनेपछि अब हामीले हेरौँ त यसलाई हामीले लगमै लानुपर्छ भनेको छ आरएचएसमा, त्यो भएर लगकै तरिकाले जानु पऱ्यो। अब एलएचएसमा हामीलाई के दिएको छ त भन्दाखेरि 1 by 2.3 plus 1 by 4.5 अनि प्लस के त 1 by 6.7 plus dot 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 भनेपछि त यसलाई हामीले के त यो फर्ममा रिप्रेजेन्ट गर्नु पऱ्यो, यसमा लानु पऱ्यो। भनेपछि हेरौँ त यसलाई मैले यस्तो गरिदिएँ भने 1 by 2 minus 1 by 3 भन्छ त्यहाँ यो भन्नु र 1 by 2 minus 1 by 3 भन्नु चाहिँ के हो त? यसलाई एलसिएम 2.3 हुने भयो, यो थ्री यता क्रस भयो, यो टू यता क्रस भयो भनेपछि 3 minus 2 equal to 1 by 2.3 हुने भयो हेर्नुहोस् है। भनेपछि सिमिलरली के हो त? यो भनेको नि के त 1 by 4 minus 1 by 5 हो। यो भनेको नि के त 1 by 6 minus 1 by 7 हो, प्लस डट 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 यसरी जानु। भनेपछि त यसलाई खोलिदिउँ त, यो खोलिदिने भने के त 1 by 2 minus 1 by 3 plus 1 by 4 minus 1 by 5 plus 1 by 6 minus 1 by 7 plus dot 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 यसरी आयो। अब यहाँनिर ख्याल गरौँ है, यहाँनिर के कुरा ख्याल गरौँ भने यो लग वान प्लस एक्स भन्ने ठाउँमा तपाईँले एक्सको ठाउँमा वान राखिदिने हो भने त, यसमा एक्सको ठाउँमा वान राखिदिने हो भने त के हुने भयो त? लग वान प्लस वान हुने भयो, यो भनेको लग टू हुने भयो। भनेपछि एक्सको ठाउँमा कति राख्यो? वान राख्ने हो भने त वान माइनस वानको स्क्वायर भनेको 1 बाई 2 भयो, होइन, प्लस वानको क्युब भनेको नि वानै भयो, by 3 minus 1 by 4 plus dot यस्तो हुने बेला 1 बाई टूको अगाडि चाहिँ माइनस होइन, अनि 1 बाई फोरको अगाडि चाहिँ माइनस, जहाँ जहाँ इभनको अगाडि चाहिँ माइनस छ भनेर सम्झिनु पऱ्यो। भनेपछि त यहाँनिर हेरौँ त, हामीलाई अगाडि वानै छैन भनेपछि मैले यस्तो गरेँ, वान माइनस वान थपिदिएँ भने अनि माइनस दिएर ब्राकेट दिएपछि त माइनस यो वान भयो, यो र यो क्यान्सल भयो, पुरा उही नै हो। भनेपछि अब यो प्लस भएको ठाउँमा के हुन्छ? माइनस हुन्छ, माइनस भएको ठाउँमा के हुन्छ? प्लस हुन्छ। ल हेर्नुहोस्, 1 बाई 5 माइनस डट यसरी हुने बेला भनेपछि यति भनेको त के रहेछ त? लग टू रहेछ नि होइन। भनेपछि त वान माइनस लग टू रहेछ अथवा ई लग अफ के त टू रहेछ। भनेपछि आर यो भनेको के हो त? आरएचएस भयो। डबल आईमा के भनेको छ हामीसँग भन्दाखेरि 1 by 2 minus 1 by 2 dot टूको square plus 1 by 3 dot टूको cube minus 1 by 4 dot टूको power 4 plus dot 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 log 3 by 2 हुने भयो भनेर यसो भनेको छ क्वेसनले। भनेपछि त अब यसलाई पनि हामी कहाँबाट जानु पऱ्यो? लगबाटै जानु पऱ्यो, काम गरेर लगकै एक्सपान्सन लेख्न पऱ्यो। भनेपछि we know log 1 plus x equal to के हुने भयो हामीलाई? X minus x square by 2 plus x cube by 3 minus एक्सको power 4 by 4 plus dot dot यस्तो हुने भयो हो। त्यसो भने अब यहाँनिर हेरौँ त, यहाँ त 2 1 बाई 2 छ, 1 बाई टूको स्क्वायर छ, 1 बाई टूको क्युबको फर्ममा छ। भनेपछि मैले यो फर्मलाई अलिकति यस्तो गर्न चाहेँ भने 1 बाई टू एलएचएसमा 1 by 2 minus 1 by 2 dot टूको power टूको square plus 1 by 3 dot टूको cube minus 1 by 4 dot टूको power 4 होइन, plus dot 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 dot. यो फर्मलाई यस्तो गरिदियो भने 1 by 2 whole by 1 गरिदिएँ, अनि यो वान बाई टूको स्क्वायर माथि वान बाई टूको स्क्वायर गरिदिएँ by 2 plus 1 by टूको क्युब गरिदिएँ by 3 minus 1 by टूको power 4 by 4 plus dot dot यस्तो गरेँ। किनभने यहाँ हेर्नुहोस् त, पावर त कहाँ छ? न्युमिनेटरमा पावर छ नि होइन, डिनोमिनेटरमा पावर त छैन। त्यो भएर यहाँ त डिनोमिनेटरमा पावर थियो हामीलाई अघि, त्यही भएर यसलाई माथि स्क्वायर गरिदिउँ। भनेपछि के हुने भयो त? यो चाहिँ यस्तो फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ। भनेपछि अब हेर्नुहोस् त, जहाँ जहाँ एक्स छ, हेर्नुहोस् है, जहाँ जहाँ एक्स छ, यहाँ एक्स छ, यहाँ एक्स छ, जहाँ जहाँ एक्स छ त्यहाँ के आयो? 1 बाई टू आयो। 1 by 2, 1 by 2, 1 by 2 भनेपछि एक्सको ठाउँमा कति हुँदो रहेछ त? 1 बाई टू हुँदो रहेछ। भनेपछि लग वान प्लस एक्सको ठाउँमा के हुँदो रहेछ? 1 by 2। 1 plus 1 by 2 भनेको के त? लग कति त? 3 बाई टू हुने रहेछ। भनेपछि हामीलाई आरएचएसमा यही मागेको हो नि त होइन, इक्वल टु आरएचएस। थर्ड आइमा हेरौँ है त, के भनेको छ हामीसँग? 1 by 3 minus 1 by 2 होइन, प्लस 1 बाई टू 1 बाई थ्रीको स्क्वायर माइनस के प्लस वान बाई टूको square plus 1 by 3 1 by थ्रीको cube minus 1 by टूको cube equal to plus के त dot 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 equal to 0 बनाएको छ। ओके, एलएचएसमा यसलाई फेरि टुकाइदिउँ है त, यहीँ टुकाइदिउँ। 1 by 3 minus 1 by 2 plus यसले भित्र मल्टिप्लाई गर्ने 1 बाई टू डट थ्रीको square plus 1 by 2 dot टूको स्क्वायर होइन, प्लस 1 बाई थ्री डट थ्रीको cube minus 1 by 3 dot 1 by टूको cube plus dot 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 यस्तो हुने होइन त। ओके, त्यसो भने अब के गर्न सकिन्छ हेरौँ त ल। 1 बाई थ्री थ्री भएको पार्टलाई एउटा एउटा पार्टमा लिनु पऱ्यो, 1 बाई टू टू भएको पार्टलाई एउटा पार्टमा, यसमा 1 बाई थ्री छ अनि अर्को यसमा 1 बाई थ्री छ होइन, यसमा पनि 1 बाई थ्री छ। ल 1 बाई टू टू भएको पार्ट एउटा लिनु पऱ्यो। 1 बाई टू भएको पार्ट कुनमा छ? यसमा छ एउटा होइन, अनि यसमा 1 बाई थ्रीको स्क्वायर छ, यो चाहिँ थ्रीको स्क्वायर छ, यो चाहिँ थ्रीको, यो र यो थ्रीको स्क्वायर भयो, थ्री अनि थ्रीको स्क्वायर अनि थ्रीको क्युब यस्तो हुने भयो। अनि यो चाहिँ 1 बाई टू अनि 1 बाई टूको स्क्वायर अनि 1 बाई टूको क्युब यसरी छ। ल हेर्नुहोस्, भनेपछि यसलाई मिलाइदियो त ल। त्यसरी मिलाइदिने हो भने यो केस लिनु पऱ्यो, 1 बाई थ्रीसँग कुन लिनु पऱ्यो हामीलाई? यो 1 बाई टू डट थ्रीको स्क्वायर। अर्को कुन लिनु पऱ्यो हामीलाई? यो भयो। अनि 1 बाई थ्री, अर्को के हुनु भयो त? 1 बाई थ्री डट थ्रीको cube plus dot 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 यो भयो एउटा केस। अर्को के लिनु भयो? अब यहाँ साइन के छ? माइनस छ भने चाहिँ माइनस लिनु, 1 बाई टू भयो। अब यो अर्को के छ? यो प्लसमा छ भने चाहिँ माइनस हुन्छ, माइनस 1 बाई टू डट टूको स्क्वायर होइन। त्यसरी यो के छ फेरि? माइनसमा छ भने चाहिँ के हुन्छ? प्लस हुन्छ, 1 बाई थ्री डट टूको क्युब, ल माइनस डट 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 यसो जाने भयो। अब यो त प्लसै प्लस यसमा त भनेपछि लगको एक्सपान्सनमा त प्लस प्लस हुँदैन, कि त प्लस माइनस हुन्छ कि त के त माइनसै माइनस हुन्छ। भनेपछि यसलाई मैले माइनस ब्राकेट दिएर minus 1 by 3 by 1 minus 1 by 3को square by 2 minus 1 by 3को cube by 3 minus dot dot यो बनाइदिएँ। अब यो त के छ हामीसँग प्लस के अरे प्लस माइनस प्लस माइनस छ भनेपछि प्लस माइनस प्लस माइनसमा छ भनेपछि के त माइनस के हुने भयो त एक्सपान्सन अनुसारै छ भनेपछि के त 1 by 2 by 1 minus 1 by 2को square by 2 plus 1 by 2को cube by 3 minus dot dot यस्तो हुने भयो भन्नुहोस् ल। त्यसो भने यहाँनिर के आयो, एक्सको ठाउँमा कति आयो 1 बाई 3 आयो भनेपछि लग कुनको यो माइनसै माइनस छ भनेपछि 1 माइनस 1 बाई 3 आयो यसमा। ओके, माइनस यसमा के छ लग एक्सको ठाउँमा कति छ 1 बाई 2 छ भने प्लस माइनस प्लस माइनस भएर आयो भने के हुने भयो त 1 प्लस 1 बाई 2 हुने भयो। ओके, यसरी जानु पऱ्यो भनेपछि अब हेरौँ त, अब त्यसमा यसलाई के गरिदिउँ खोलिदिउँ। यो भनेको त 3 माइनस 2 भनेपछि माइनस लग कति भयो त 2 बाई 3 हुने भयो, माइनस लग यो भनेको कति हुने भयो त 2 प्लस 1 भनेपछि 3 बाई 2 भयो। ओके, माइनस कमन लेखिदिने हो भने त के हुने भयो त लग 2 बाई 3 अनि त्यसपछि प्लस लग 3 बाई 2 भयो नि होइन। लगको सेकेन्ड प्रोपर्टीले प्लस छ भने केमा जान्छ मल्टिप्लाईमा जान्छ भनेको छ log 2 dot 3 dot 3 by 2। Okay, यो र यो क्यान्सल, यो र यो क्यान्सल भनेपछि के त माइनस लग 1, लग 1 भनेको कति हो त 0 इक्वल टु के हो त RHS। 1 by n plus 1 plus 1 by 2 dot n plus 1 को square plus 1 by 3 dot n plus 1 को क्युब प्लस डट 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 यस्तो छ भने आरएचएसमा के देखा भनेको छ हामीलाई 1 by n minus 1 by 2 n square plus 1 by के हो त 3 एन क्युब यस्तो चाहिँ सो गर भनेको छ हामीलाई। अब यो एलएचएसकै काम गरौँ। एलएचएसलाई हामीले के गर्न सकिन्छ अहिलेकै सिनारियो अनुसार के हो त प्लसै प्लसमा छ भनेपछि हामीलाई कि त लगको एक्सपान्सन कि प्लस माइनसमा आउँछ कि के आउँछ माइनस माइनस मात्र आउँछ भनेपछि यसलाई हामी माइनस लिएर भित्र माइनस बनाइदिउँ 1 by n plus 1 by 1 बनाइदिएँ मैले यसरी, माइनस 1 बाई एन प्लस 1को होल स्क्वायर बाई 2 बनाइदिएँ, माइनस 1 बाई एन प्लस 1को होल क्युब बाई कति त 3 बनाइदिएँ यसरी, माइनस डट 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 डट। यो भने के आयो त माइनस लग भनेपछि के त माइनसै माइनस आयो भने के त 1 माइनस एक्सको ठाउँमा कति छ हामीसँग 1 बाई एन प्लस 1 छ हेर है। त्यसो भने के त लग माइनस लग त्यसो भने के हो त n plus 1 minus 1 by n plus 1 हो, यो 1 1 क्यान्सल भयो। त्यसपछि माइनस लग के भयो त एन एन प्लस 1 आयो होइन। त्यसपछि के आयो त अब यसलाई हेरौँ, यो माइनस लग भनेको यो त माइनस अगाडि 1 छ होइन, 1 छ भने लग माइनस 1 छ भनेपछि माथि पावरमा जान्छ फर्स्ट प्रोपर्टी अनुसार त एन प्लस 1 को पावर माइनस 1। अब यो माइनस 1लाई उल्टाइदिने हो भने के हो त लग के हुने भयो त एन प्लस 1 बाई एन हुने भयो है। त्यसो भने अब यो एन बाई एन भने के कति हुने भयो त 1 हुने भयो, 1 बाई एन भयो भनेपछि लग एउटा के भयो एन बाई एन भयो प्लस 1 बाई एन भयो, यो भनेको त लग कति भयो त 1 प्लस 1 बाई एन। ओके, भनेपछि अब फेरि एक्सको ठाउँमा कति आयो हामीलाई हेर्नु त, एक्सको ठाउँमा कति आयो त 1 बाई एन आयो, 1 प्लस एक्स भने जस्तो अब 1 प्लस एक्सको लग 1 प्लस एक्सको एक्सपान्सन के हो त x minus x square by 2 plus x cube by 3 minus एक्सको power 4 by 4 plus dot यस्तो हुने नि त होइन। त्यसो भनेपछि त जहाँ जहाँ एक्स छ त्यहाँ कति राख्नु पऱ्यो हामीले 1 बाई एन राख्नु पऱ्यो भनेपछि 1 by n minus 1 by Enco square by 2 plus 1 by Enco cube by 3 minus 1 by Enco power 4 by 4 plus dot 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 dot. यसलाई अब डिनोमिनेटर झारिदिने हो भने त 1 बाई एन भयो minus 1 by 2 dot n square plus 1 by 3 dot n cube होइन माइनस 1 बाई 4 डट एनको power 4 plus dot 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 dot. RHS हामीलाई चाहियो त RHS 1 plus 1 by 3 dot 2को square plus 1 by 5 dot 2को power 4 plus 1 by 7 dot 2को power 6 plus dot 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 log e 3। यो क्वेसन अलिकति डिफ्रेन्ट टाइपको छ। यो चाहिँ किन डिफ्रेन्ट टाइपको छ भने हेर्नुहोस् है, भी नम्बरमा के भनेको छ त? 1 plus 1 by 2 dot के 3 डट 2को स्क्वायर प्लस 1 बाई 5 डट 2को पावर 4 प्लस 1 बाई 7 डट 2को पावर 6 प्लस डट डट भनेको छ। यो चाहिँ अलिकति डिफ्रेन्ट टाइपको छ। किन डिफ्रेन्ट टाइपको छ भने अहिले हामीलाई त्यहाँनिर हेर्नु त सिरियल्ली आएको थियो, 1 बाई 1 अनि 1 बाई 2, 1 बाई 3 भन्ने टर्म आएको थियो नि। अहिले चाहिँ के त अड अड टर्म आयो, 1 बाई 1 आएको छ, 1 बाई 3 आएको छ, 1 बाई 5 आएको छ, 1 बाई 7 आएको छ, भनेपछि अड अड टर्म आएको छ। भनेपछि त अब हामीले के भनेको थियौँ भन्दा एक्सपोनेन्सियलकै फङ्सनमा चाहिँ हामीले यदि इभन इभन भयो भने इको पावर ई र इको पावर माइनस इको पावर माइनस वानलाई दुइटालाई जोडिदियो भने इभन इभन आएको थियो, दुइटालाई माइनस गरिदियो भने के आएको थियो? अड अड आएको थियो नि। हो, त्यो कुरा सम्झिनु पऱ्यो। अब हाम्रो यहाँनिर फर्ममा के आएको छ? अड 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 फर्म आएको छ। भनेपछि अब हामीले काम चाहिँ के गर्न गर्नु पऱ्यो? लगबाट गर्नु पऱ्यो। तर लगको दुईवटा एक्सपान्सनलाई के गर्नु पऱ्यो? के गर्नु पऱ्यो? माइनस गर्नु पऱ्यो। कसरी थाहा भयो त्यो भन्ने कुरा? अगाडि हामीले एक्सपोनेन्सियलवाला फर्ममा पनि के गरेको थियौँ? ई प्लस इको पावर माइनस वान गऱ्यो भने यसले इभन इभन टर्म दिएको थियो, अनि ई माइनस इको पावर माइनस वान गऱ्यो भने यसले अड अड टर्म दिएको थियो हामीलाई। त्यो तरिकाले जानु पऱ्यो यो क्वेसनलाई है, अलिकति दिमाग लाउनु पऱ्यो। ल, त्यसो भने अब हामीले त्यही मेथडमा जाउँ। भनेपछि अब हामीलाई we know के हो त भन्दाखेरि लग वान प्लस एक्स भन्नु त के हो हामीसँग? X minus x square by two plus x cube by three minus x power four by four plus dot dot यस्तो। भनेपछि अब हामीलाई फेरि के हो त? लग वान माइनस एक्स भनेको त के हो अरे? Minus x minus x square by two minus x cube by three minus x power four by four plus के अरे minus dot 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 यस्तो हुने भयो। अब मैले के भने अड अड टर्म आयो भने के गर्छौँ हामीले? दुइटालाई माइनस गर्छौँ। एक्सपोनेन्सियलमा पनि त्यही हो, लगारिदममा पनि के हो त? त्यही नै हो कुरा। भनेपछि यदि हामीले के त दुइटालाई सबट्र्याक्ट गरिदिने हो भने त log one plus x minus log one minus x गरिदियौँ त यो भनेको के हुने भयो त? X minus x square by two plus x cube by three minus x power four by four plus dot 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 dot. Minus माइनसले भित्र मल्टिप्लाई हुन्छ, यसलाई प्रत्येकलाई प्लस बनाउँछ माइनसले, plus x plus x square by two plus x cube by three plus x power four by four plus dot dot dot. अब यो र यो क्यान्सल हो, यो र यो क्यान्सल जोडिँदा टू टू हुन्छ, हुँदैन? हुन्छ नि त। भनेपछि यसको नि लगको कुन प्रोपर्टी लाग्छ हामीलाई? कुन प्रोपर्टी लाग्छ हामीलाई? वान प्लस एक्स माइनस भनेपछि लगको डिभाइडवाला प्रोपर्टी लाग्छ। Log x by y equal to log x minus के त? लग वाइ हो। यो टू, यो एक्स एक्स जोड्दा टू एक्स हुन्छ, त्यही भएर टू अगाडि राख्ने एक्स। यो र यो जोड्दा पनि के हुन्छ? टू हुन्छ, टू अगाडि कमन गइहाल्यो, एक्स क्युब बाई थ्री। अब यस्तै यो अड टर्म पछि यस्तै अर्को कुन बस्छ? X power five by five बस्छ है, plus dot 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 dot. ल, अब हामीलाई त त्यो भयो। अब हामीलाई के यस्तो फर्म आयो, तर हामीलाई यहाँनिर हेर्नुहोस् है, यसको मुनि वान आइहाल्यो, यसको मुनि थ्री आइहाल्यो, यसको मुनि फाइभ आइहाल्यो, त्यो त टर्मी थ्री आयो, फाइभ आयो, सेभेन आयो, त्यो त मिलिहाल्यो कुरा। अब हामीलाई त यहाँनिर हेर्नुहोस् त वान बाई टूको स्क्वायर चाहिएको छ, टूको पावर फोर चाहिएको छ, टूको पावर सिक्स चाहिएको छ नि हो। भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि एक्सको ठाउँमा कति राख्नु पर्यो त? वान बाई टू राख्नु पर्यो। वान बाई टू चाहिएको छ, वान बाई टू यहाँ मुनि चाहियो, यहीँबाट थाहा हुन्छ है, क्वेसनमै थाहा हुन्छ। कति भनेको छ? टूको स्क्वायर भनेको छ। भनेपछि अर्को कति भनेको छ? टूको पावर फोर भनेको छ। अर्को कति भनेको छ? टूको पावर सिक्स भनेको छ। हो, त्यसरी हामीले के त वान बाई टू राख्नु पर्यो एक्सको ठाउँमा। भनेपछि लग त्यसो भने के त one plus one by two by one minus one by two equal to two. यो भनेको वान बाई टू प्लस वान by टूको power cube by three plus one by टूको power five by five plus dot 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 dot. यसलाई त के गर्न सकिन्छ? यो वान प्लस वान बाई two भनेको three by two, one minus one by two भनेको वान बाई टू हो। भनेपछि टू, यो टूले भित्र खोलिदिने हो भने त के हुन्छ? टू डट वान बाई टू भयो प्लस टू डट यो भनेको मुनि जाँदा के हुन्छ? वान बाई थ्री टूको क्युब होइन, प्लस टू डट वान बाई कति? फाइभ डट टूको पावर फाइभ हुने भयो प्लस डट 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 डट। यो टू र टू क्यान्सल भयो, यसले यसलाई टू टाइम्स काट्यो होइन, अनि यसले यसलाई कति काट्यो? फोर बनाइदियो। ल, भनेपछि अब बच्यो के त? यो टू टू पनि काट्यो, डिनोमिनेटर डिनोमिनेटर टू पनि काट्यो भनेपछि त लग थ्री इक्वल टु त के बच्यो हामीलाई? One plus one by three dot टूको square बच्यो प्लस वान बाई फाइभ डट टूको पावर फोर बच्यो प्लस डट डट। ठ्याक्कै हामीलाई जे चाहिएको छ त्यही नै आयो। भनेपछि पुरै स्टेटमेन्ट नै के आयो त हामीलाई आयो। भनेपछि के त यो चाहिँ प्रुभ भयो। इलेभेनमा के भनेको छ? If y equal to x plus के हो त x square by 2 plus x cube by 3 plus x power 4 by 4 plus dot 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 dot, so that x equal to y minus y square by 2 factorial plus y cube by 3 factorial minus y को power 4 by 4 factorial plus dot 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 dot. Okay, question 11 मा के भनेको छ भने if y equal to x plus x square by 2 plus x cube by 3 x को power 4 by 4 plus dot dot dot, so that के भनेको छ x equal to y minus y square by 2 factorial plus y cube by 3 factorial plus minus के त y को power 4 by 4 factorial plus dot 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 भनेको छ। भनेको मतलब के हो त भन्दाखेरि यो यहाँनिर हेर्नुहोस् है, अलिकति ख्याल गर्ने, यो गिभन हो, सो that यो भनेको छ भनेपछि यसको गिभनको डिनोमिनेटर हेर्नुहोस् के छैन, फ्याक्टोरियलको साइन छैन भनेपछि यो लगको एक्सपान्सन हो, त्यो दिमाग लाउने है। यसको मुनि के छ, फ्याक्टोरियलको साइन छ भनेपछि यो कसको एक्सपान्सन हो, एक्सपोनेन्सियलको एक्सपान्सन हो भनेर थाहा पाउनु पर्यो। लगको एक्सपान्सनमा के भनेको छु मैले कि प्लस माइनस प्लस माइनस भएर आउँछ कि के आउँछ, माइनसै माइनस भएर आउँछ, प्लस प्लस मात्र आउँदैन। भनेपछि यहाँ के आएको छ, प्लसै प्लस आएको छ भनेपछि प्लसै प्लस आयो भने हामीले यसलाई के गर्छौँ, माइनसले मल्टिप्लाई गर्छौँ भनेर पढेको थियौँ होइन, गरेको थियौँ। ओके, गिभन त्यसो भने y equal to x plus x square by 2 x cube by 3 x को power 4 by 4 plus dot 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 यस्तो भयो। अब यो त प्लसै प्लस छ भनेपछि हामीले के गर्नु, माइनस गर्नु पर्यो। यता पनि माइनसले मल्टिप्लाई गरिदिने, भित्र पनि माइनसले मल्टिप्लाई गर्ने भने minus x minus x square by 2 minus x cube by 3 minus x power 4 by 4 minus dot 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 भयो भएन, भयो। भनेपछि माइनसै माइनस आयो भने के हुन्छ, त्यो भनेको लग 1 माइनस एक्सको एक्सपान्सन हो। अब हामीलाई त केमा लानु पर्छ, एक्सपोनेन्सियलमा लानु पर्छ, फ्याक्टोरियलको साइन छ भनेपछि एक्सपोनेन्सियल लानु पर्छ। भनेपछि यो लगको मुनि के हुन्छ, ई बेसमा हुन्छ। यो ई पारी एलएचएसतिर जाने भने के हुने भयो त, 1 minus x equal to e मुनि जान्छ, यसको यो वाइ पुरै पावरमा उक्लिन्छ। यो त हामीले लगको डेफिनेसनले पढ्यो हामीलाई होइन। लग के हो त, ए एक्स इक्वल टु why भयो भने यो ए त्यो उता जान्छ होइन, एक्स इक्वल टु के त ए को पावर why हुन्छ भनेपछि डेफिनेसन अफ के हो त लगारिदम, हामीले यो कुरो पढेको थियौँ है। भनेपछि त अब हेरौँ त 1 माइनस एक्स इको पावर माइनस why भनेपछि त एक्सपोनेन्सियल इको पावर माइनस एक्सको एक्सपान्सन खोल्नु पऱ्यो भनेपछि 1 माइनस एक्सको ठाउँमा कति छ, वाइ छ, y by 1 factorial plus y square by 2 factorial minus y cube by 3 factorial plus वाइको power 4 by 4 factorial plus dot के अरे minus dot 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 यस्तो। भनेपछि अब हामीलाई त यहाँ एक्स इक्वल टु this भनेको छ भनेपछि यो पुरै पार्टलाई यता कटाइदिउँ होइन, त्यसपछि एक्सलाई उता कटाइदिउँ। त्यसो भने के हुने भयो त, यो 1 1 यहीँ क्यान्सल गरिदिउँ ल, यो 1 1 प्लस प्लस साइन छ क्यान्सल भइहाल्यो। यो एक्सको पार्टलाई यता कटाइदिने, आरएचएसतिर लाउने, यसलाई चाहिँ के त एलएचएस लगिदिने भने देयरफोर के हुने भयो त, अथवा माइनस कमन, माइनस के हो त कमन लिएर फालिदिए पनि हुन्छ, माइनस कमन लिएर पारिपट्टि फालिदिए पनि केही फरक पर्दैन है। ओके, त्यसो भने के हो त, देयरफोर माइनस कमन लिएर पारिपट्टि फालिदिने भने के आउनु भयो त, x equal to y by 1 factorial, अनि माइनसले माइनसलाई प्लस बनायो, अब माइनसले प्लसलाई के त माइनस बनाउँछ, y square by 2 factorial plus y cube by 3 factorial minus वाइको power 4 by 4 factorial, त्यहाँ माइनस छ भनेपछि प्लस डट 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 भनेपछि हामीलाई चाहिएको आरएचएस के हो त, के सो that के हो त, यही हो। बीमा इफ के भनेको छ हामीसँग y equal to x by 1 factorial x square by 2 factorial x cube by 3 factorial plus dot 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 होइन, अनि प्रुभ that के भनेको छ हामीसँग, prove that x equal to y minus y square by 2 plus y cube by 3 minus वाइको power 4 by 4 plus dot dot. ल हेरौँ बीमा के भनेको छ भन्दाखेरि why equal to this भनेको छ, अनि के त एक्स इक्वल टु this भनेको छ। अब हामीले हेरौँ त गिभन के हो, गिभन के को फर्ममा छ, फ्याक्टोरियलको फर्ममा छ भनेपछि गिभन के हो, एक्सपोनेन्सियल फङ्सन हो। अनि प्रुभ that चाहिँ केमा गर्नुपर्ने छ, लगारिदम फोको फर्ममा प्रुभ that गर्नुपर्ने छ। त्यो कुरा थाहा पाउने है। मैले के भनेर थाहा पाउनु तरिका, डिनोमिनेटरमा फ्याक्टोरियलको साइन आयो भने त्यो एक्सपोनेन्सियल हुन्छ, अनि डिनोमिनेटरमा फ्याक्टोरियलको साइन भएन भने त्यो के हुन्छ, लगको के अरे लगको एक्सपान्सन हुन्छ भनेर भनेको छु है। अब हेरौँ त त्यसो भने यहाँनिर गिभन यो छ why equal to this, हामीलाई त 1 प्लसबाट हुन जानु पर्यो भने त हामीलाई 1 छ त यहाँ छैन, 1बाट सुरु हुनु पर्यो हामीलाई, त्यही भएर दुवै साइड एडिङ के त 1 गरौँ, 1 प्लस why भनेपछि यता पनि के गरौँ 1 plus x by 1 factorial plus x square by 2 factorial plus x cube by 3 factorial plus dot dot dot। अब त एक्सपान्सन ठ्याक्कै फुलफिल भयो नि त, जे भने इको पावर एक्सको जुन एक्सपान्सन छ त्यही एक्सपान्सन भयो नि त यो भनेको त, होइन? त्यसो भनेपछि के त वान प्लस वाइको पावर इको पावर यति भनेको के हो त? एक्स हो। इको पावर एक्स भनेको यति हो। भनेपछि अब हामीलाई लगमा लान पर्ने छ भनेको छु मैले। भनेपछि यो एक्सपोनेन्सियल पारी जाँदाखेरि के हुन्छ? लग के हुन्छ त? E one plus y equal to के त? एक्स हुन्छ। है, भर्खर पनि मैले भने डेफिनेसन अफ के हो त? लगारिदम लग के हो त? A x equal to y छ भने के हुन्छ? यो भनेको x equal to A y हुन्छ। अथवा यो भयो x equal to A y भयो भने के हुन्छ? यो ए यता आउँदाखेरि के त? लग ए भएर आउँछ, एक्स इक्वल टु why हुन्छ। यो भन्नु र यो भन्नु के हो त? सेम हो भने हामीले के भनेका छौँ? लगको डेफिनेसनमा भनेका छौँ। भनेपछि त अब यो त लगको के त एक्स ठाउँमा कति आयो? वाइ आयो। भनेपछि लगको के त वान प्लस एक्स भन्नेको एक्सपान्सन खोल्नु पऱ्यो। भनेपछि के त त्यसको एक्सपान्सन भनेको के त? एक्स। एक्स भनेको ठाउँमा कति आएको छ हामीलाई? वाइ आएको छ, होइन? वाइ, होइन? त्यसो भने के त minus y square by 2 plus y cube by 3 minus वाइको power 4 by 4 plus dot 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 equal to के छ हामीसँग? एक्स। भनेपछि यही हो चाहियो हामीलाई, यही हो चाहियो।